नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुरको थोरै परिचय बताइदिनुहोस् न मलाई।
म ध्रुव कार्की।
हजुर।
अब जापानमा त सबैले धेरै कार्की नै भनेर चिन्छन्।
हजुर।
मेरो खास पुर्ख्यौली घर दोलखा जिल्ला, अहिले स्थायी बसोबास चाहिँ काठमाडौँ मुलपानीमा छ।
हजुर।
र अब जापान आएको 10 वर्ष जति भयो। जापानमा अझै सङ्घर्ष गरिरहेको थिएँ, सङ्घर्ष छ, सङ्घर्ष गरिरहेको छु भन्नु पऱ्यो।
ए, जापान कुन सालमा आउनुभयो हजुर चाहिँ?
म 2014मा आएँ, 2014को अक्टोबर इन्टेकमा।
2014 अक्टोबर इन्टेकमा भनेपछि अलमोस्ट 10 वर्ष भयो।
10 वर्ष भनौँ न, 10 वर्ष पुरा भयो।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले म न्यू टोकियो खाबुसुकी काइसा छ, यो तपाईँ हाम्रो चाहिँ यो टोकियो एरियामा 50-60वटा रेस्टुरेन्ट छ।
हजुर। हजुर।
त्यसको चाहिँ होन्सामा तपाईँको गाईको जुन तान्तो गरेर अब आरुबाइतोहरू, सेसाइनहरूलाई, नेपालीहरू, अब विदेशीहरूलाई गाईको जुन तान्तो, साइयो तान्तो भनौँ न, कामहरू लाउने, उनीहरूलाई ओन्याको चुयाकोदेखि लिएर उनीहरूको सपोर्ट गर्ने काम गर्छु अहिले म।
हजुर। हजुर। अनि हजुर पहिलेदेखि नै टोकियो कि पछि आउनुभएको?
होइन, म 2010मा जापान आउँदा पहिला सुरु म टोकियो आएँ, हिगासी नाकानोको इस्ट वेस्टको जापानिज ल्याङ्ग्वेज स्कुल। त्यसपछि म 4 वर्ष दाइगाको पढ्न उता चिबा गएँ।
चिबा।
त्यहाँ मैले 2016मा सुमे युनिभर्सिटी, सुमे दाइगाको भनेर चिनिन्छ, चिबाको याचोमा छ।
हजुर। हजुर। हजुर।
त्यहाँ म 4 वर्ष पढेर अनि अलमोस्ट म धेरै चाहिँ म टोकियो बसेँ। म चिबामा 2-3 वर्ष बसेँ दाइगाको हुँदाखेरि।
हजुर।
त्यसपछि अहिले म टोकियोमा छु भनौँ न, लगभग म धेरै टोकियोमा छु। चिबा 1-2 वर्ष बसेँ।
चिबा 1-2 वर्ष बस्नुभयो है। अनि हजुरले पास आउट चाहिँ कहिले गर्नुभयो यो?
मैले दाइगाको पास आउट मेरो 2020मा चाहिँ दाइगाको सोचेको भयो,
हजुर। हजुर। अनि त्यसपछि वर्किङ गर्नुभयो?
वर्किङ गरिरहेको छु।
वर्किङ गरेको पनि लगभग अलमोस्ट 4 वर्ष भयो है।
अलमोस्ट 4 वर्ष, 5 वर्ष हुन लाग्छ।
अनि जापान आउँदाखेरि हजुरले नेपालमै पढ्नु भएको थियो कि पहिला विश्व भाषा भन्नेहरू थियो नि त, त्यता पढ्नुभयो कि के गर्नुभयो हजुरले?
नेपालमा विश्व भाषाहरू चाहिँ थियो, तर मैले चाहिँ नेपालकै बानेश्वरमा कन्स्टिट्युन्सीमा यस 3-4 महिना त्यस्तो धेरै त पढेन, किनभने अब जापान जाने हो भन्ने कुरा भयो, जसरी पनि जापान जानु छ भन्ने कुरा भयो, त्यति थाहा भएन जापानमा यस्तो ल्याङ्ग्वेज चाहिन्छ, भाषा चाहिँ समस्या हुन्छ भन्ने। किनभने अलमोस्ट हामी नयाँ मान्छेहरूलाई कमर्सलाई के छ भने अहिले पनि ए जापानमा भइहाल्छ, गइन्छ, नेपालीहरू भइहाल्छन्, किन भाषा त्यति बोल्नु पऱ्यो र, किन जान्ने हुनु पऱ्यो र भन्ने हिसाबले बसिन्छ घर अनि नेपालमा। तर यहाँ आउँदा चाहिँ एकदमै बिल्कुल फरक हुन्छ धेरै।
हजुर।
म पनि एकदम धेरै फरक पऱ्यो, एकदम भाषा नभएर धेरै समस्या भयो। पहिला पहिलाका दिनहरूमा त एकदम रुन पनि मन लाग्ने, एकदम होमसिक हुने, अब आफूले भनेको कुराहरू केही नबुझ्ने।
हजुर। हजुर।
अब ट्रेन नेपालमा अलमोस्ट हामी धेरै नेपालीहरूले त नेपालमा त ट्रेन छैन, अब यहाँ त ट्रेन पनि यति छ कि टोकियोमा कुन लिक चढेर कहाँ जाने, कुन लिक चढेर कहाँ जाने, एकदम गाह्रो हुने।
हजुर। हजुर।
पहिला पहिला चाहिँ धेरै स्ट्रगल थियो भनौँ, त्यो बेला स्ट्रगल गरियो। त्यही हो, म चाहिँ अहिले के भन्छु भने न्यू कमर्सलाई जापानको त्यो एकदम ठुलो बिल्डिङ देखेर, राम्रो कुरा देखेर मात्रै आउनुहोस् नआउनुहोस्, आउने नै हो, दुःख गर्ने हो भने भाषामा चाहिँ एकदम फोकस गर्नुहोस्। यहाँ भाषा चाहिन्छ, इङ्ग्लिस पनि उनीहरूले भनेको एकदम बुझिन्न। एउटा म तपाईँलाई एउटा सर्टेन मेरो एक्सपिरियन्स सुनाउँछु।
हजुर।
तपाईँको के छ इङ्ग्लिसलाई अब निहुङ्गाको पढ्दाखेरि त्यही अब निहुङ्गाकोमा एउटा दिन कम्प्युटरको कोर्स पढ्यो, जापानिज सेन्सेले उइरस भन्यो।
हजुर। हजुर।
अब उइरस भनेको त आजसम्म कम्प्युटरमा काहीँ सुनेकै छैन, काहीँ देखेकै छैन। म त सक भएँ, यो उइरस भन्ने चाहिँ के आएछ भने। अनि घरमा गएर चेक गरेँ, केही भेट्दिनँ। अनि भोलिपल्ट मैले मिसलाई स्पेलिङ लेख्नलाई के भाइरस भनेको रहेछ कहाँ सुचले, उइरसु भने।
हजुर। विरसु भने।
अब हामी त्यस्तो हुन्छ, यिनीहरूको इङ्ग्लिस बोल्छ, बोल्न नबोल्ने होइन, तर यिनीहरूको टङमा त्यो तपाईँको आरहरू यस्तो साइलेन्ट भएर धेरै कुरा हामीले बुझ्दैनौँ।
हजुर।
त्यही भएर म एकदम के भन्छु भने न्यू कमर्सलाई आउने हो जापान केही गर्नुहुन्छ, केही गर्ने उठुटी छ भने एकदम भाषामा मिहिनेत गर्नुहोस्।
हजुर।
सबै जति भाषा छ जापानमा त्यति तपाईँले राम्रो, भोलि क्यारियर अफको लागि पनि हरेक कुरामा भाषा चाहिन्छ।
अनि हजुर चाहिँ नेपालबाट चाहिँ जापान चाहिँ के देखेर आउनुभयो, के को लागि आउनुभएको?
यस जापान चाहिँ के देखेर भन्दा पनि अब साथीहरू पनि त्यो सर्कलमा साथीहरू पनि विदेश जाने सर्कल थियो हाम्रो बेलामा, अनि फेरि साथीहरू पनि भएको।
हजुर।
अनि एउटा कुरा के हो भने जापानको भने हामी बच्चैदेखि सुनिरहेको यहाँको माना भन्छ, एउटा शिष्टता, यिनीहरूको गर्ने व्यवहार, अनि यो देशको विकासले आज संसारमा कुन देश चाहिँ मोही छैन होइन।
हजुर। हजुर। हजुर।
संसारको कति मान्छेहरू आज पनि पर्यटकहरू हानेदा तपाईँको नारितामा हेरौँ जापानमा त्यो उनीहरूको विकास हेर्न आउँछ, यिनीहरूको शिष्टता हेर्न आउँछ। त्यो पनि अब बच्चैदेखि त्यो सुनिरहेको, वरिपरिको दाइ अब ठुलो अग्रजहरू पनि जापानमा भएको नाताले जाउँ न एकचोटि आफ्नो त्यो देशमा एकचोटि पुगौँ भन्ने रहर चाहिँ थियो।
हजुर।
त्यही एउटा रहर भन्ने एउटा हुटहुटीले आइयो जापान।
अनि हजुरले देखेको जापान र अनि यहाँ भोगाई चाहिँ के फरक भयो? हजुरले जुन नेपालबाट देख्नुभएको सपना थियो यो हुन्छ जापान भन्ने थियो, र हजुर जापान आएपछि जुन रियालिटी देख्नुभयो यसमा चाहिँ के चाहिँ फरक मान्नुभयो?
एकदम धेरै फरक छ। एकदम हामी एउटा अर्कै सोचले आउँछौँ, हामी कस्तो सोच्छौँ, ओ जापानमा जाने हो, 2-4 घन्टा अरूबाइट जाने हो, पुगिहाल्छ, सेका चलिहाल्छ, आफ्नो लाइफ चल्छ भन्ने कुरा हुन्छ। तर त्यहाँ चाहिँ एकदम जेन जेन चिगा हुन्छ।
हजुर।
अब देख्नु र त्यही भन्छ नि, मान्छे मरेपछि मात्रै स्वर्ग देख्छ भन्छ नि, त्यही जस्तो भइरहेछ भयो क्या पहिला त आउँदा त।
हजुर। हजुर।
अब देखेको के भोगाइ अर्कै छ। अब यहाँ होइन खासै भाषा पनि चाहिँदैन भन्ने कन्सेप्ट थियो त्यो बेला।
हजुर।
अब यहाँ आउँदा भाषा नभई कालो अक्षर भैँसी बराबर छ होइन, न अब नेपालीमा बुझेको न उनीहरूले बुझ्छ न इङ्ग्लिस उनीहरूले बुझ्छ, के भाषा बोल्ने त।
एकदमै पक्कै पनि कुनै पनि छैन।
एकदम त्यो धेरै जे होस् हामी जुन एक्सपेक्ट गरेर जापान आउँछौँ त्यस्तो चाहिँ छैन, एकदम दुःख छ, स्ट्रगल छ।
हजुर।
फर्स्ट फर्स्टमा त झन् धेरै स्ट्रगल छ, धेरै दुःख छ। अनि त्यही भन्छु नेपालीहरूलाई चाहिँ भाषा पढेर आउनुहोस्, एउटा मनमा के लिएर आउनुहोस् भने दुःख छ, स्ट्रगल छ, त्यहाँ पनि रोड यहाँ पनि बोर्ड छैन, आजको भोलि म धनी हुन्छु भनेर नआउनुहोस्। केही गर्छु, केही टाइम स्पेन्ड गर्छु, केही बन्छु, एउटा स्ट्रगल गरेर एउटा राम्रो फेजमा पुग्छु भनेर चाहिँ आउनुहोस्। मेरो नयाँ कमर्सलाई सुझाव।
भनेपछि हजुरले पनि अरूको लै लै र देखासिखीमा आउनुभयो पहिला चाहिँ है?
पहिला त्यही भयो, किनभने साथीहरू थिए, अब साथीले यसो मेसेज गरेर ए दिनमा 10,000 कमाउँछु भन्थ्यो क्या।
हजुर।
ओ my God, नेपालमा त धेरै हो नि त दिनमा 10,000, यसो हिसाब गरेर महिनामा त 30 लाख, ए 3 लाख छ, ए मामा 3 लाख, ए जापान जाने चाहिँ महिना दिनको 10,000 चाहिँ कमाइन्छ है त्यो भन्ने एउटा थियो।
एकदमै 30 लाख हुन्छ, 3 लाख सरी।
अनि यसो थाहा भयो साथी आएर यहाँ के गर्ने रहेछ, बिचरा बिहान बेलुका 10 बजीदेखि बिहान 8 बजीसम्म यहाँ मात्र हान्ने रहेछ।
हजुर। हजुर।
अनि त्यसरी आउने रहेछ 10,000। अब हामीले सोच्यौँ यहाँ पार्ट टाइम जब होला, 2-4 घन्टा गर्छ यसो, अब अरू जे काम गरे नि के भयो, काम त सानोतिनो जे गरे पनि 2-4 घन्टा पार्ट टाइम गर्छ होला, दिनको 10,000। ओहो।
हजुरले पहिलो जब चाहिँ केमा गर्नुभयो?
त्यो
पहिलो जब, एकदमै पहिलो जब।
पहिलो जब चाहिँ एकदम सबभन्दा फर्स्ट टाइम आएर गरेको भनेको बेन्तो, दिदीले बेन्तोमा लगिदिनु भयो।
दिदीले लगिदिनु भयो। नत्र यहाँ त फेरि घुस खाएर त्यो घुस पैसा लिएर गर्ने चलन पनि थियो नि त त्यतिखेर।
एउटा दिदीले पैसा लिएर गर्नेहरू छन् हो, त्यो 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 छन्, त्यो थियो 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 त्यो त्यो बेलामा थियो। मेरो साथीहरू पनि गरे, दुईजनाले दुई दुई मान तिरेर रेस्टुरेन्टमा काम गरे।
हजुर।
अनि म चाहिँ के भन्ने भने अब मैले आएँ, मैले जापानमा, अनि मैले के भयो भने मलाई थाहा
हजुरसँग मागेन दिदी, आफ्नो दिदी भएको कारणले चाहिँ हजुरलाई सहयोग सजिलो भयो है।
होइन, त्यो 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 भयो। त्यो बाहेक त्यो चाहिँ खास लङ भएन क्या, त्यो चाहिँ तपाईँको सर्टेन टाइम थियो, 2 महिना समथिङ। यो जिउनी गाछमा अलिक बिजी हुन्छ नि त, त्यो बेला मात्रै थियो।
हजुर। हजुर।
त्योपछि काम मेरो पनि सकियो 2 महिनापछि। अनि मैले काम खोज्ने बेलामा यस्तै दलहरू भेटेँ। अब खास अब मेरो साथीहरूले मलाई चिनाइदियो, उनीहरूले दुई दुई मानतिर गऱ्यो। अनि मैले के सोचेँ भने मलाई थाहा भयो जापान भाषा बनाउनै पर्छ भन्ने लागेर मैले जुन दिनदेखि जापान आएँ अब चाहिँ भाषा नजिक हुँदैन भने चाहिँ मिहिनेत गरेँ, पढेँ। अनि दुई मान तिरेर चाहिँ किन काम गर्ने भन्ने मेरो मनमा आयो क्या।
हजुर।
बरु म अलिक दुःख गर्छु, बरु म 2-4 महिना अलिक स्टेबल हुन्छु, तर दुई मान तिरेर गर्दिनँ, किनभने मैले गर्ने हो त्यहाँको दुःख गरेर मैले पाखुरो बचाउनु छ भने मैले किन पैसा तिर्ने, बरु अलिकति म भाषामा जोडिदिउँ भनेर मैले आएको 4 महिनापछि चाहिँ अब त्यो टाउनहरूको त्यो हुन्छ नि तपाईँको नेटबाट, त्यहाँबाट फोन गरेर आफैले फोन गरेर गएँ, मेसेज दिएँ, काम गरेँ।
हजुर। हजुर।
अनि त्यहाँ राम्रो पनि भयो, त्यहाँबाट भाषाहरू पनि सिकेँ। अनि मैले के भन्छु भने त्यो छ नि नेपालीहरू अहिले पनि छन्, मैले अहिले पनि सुन्न आएको छ, त्यो राम्रो होइन, म नगर्नुहोस् प्लिज, किनभने नयाँ कमर्सलाई तपाईँ हामीले त ऊर्जा दिनुपर्छ, भाइ मिहिनेत गर भन्नुपर्छ। त्यो दुई मानले केही पनि हुने छैन, त्यो दुई मानले तपाईँ आज भोलि धनी पनि हुने होइन। यसो गरेर सुब्बामा गएर यसो सामान गर्नु सक्यो, यसो दाजुभाइ बसेर खायो भने सक्यो। अर्काको त्यसरी नगर्नुहोस्, नयाँ कमर्सहरूलाई झन् अलिक ऊर्जावान बनाउनुहोस्, भाषा मिहिनेत गर्न लाउनुहोस्, म चाहिँ त्यो भन्छु। एकदम बिल्कुल यो प्रवृत्ति एकदम नराम्रो छ हामी नेपालीहरूको, दुई मानले के के नै होला जस्तो, दुई मान लिएर त त्यो मान्छेले जिन्दगीभर एउटा सम्झिरहेको छ नि त, दुई मानले लिएर दलाल हो, दुई मान त लिए पनि 2000 लिए पनि 1000 ले दलाल भन्ने त्यो फाइन्ड छ।
हजुर। हजुर।
त्यो चाहिँ एकदम म के आग्रह गर्छु भने तपाईँको यो पोडकास्टबाटै यो नगरौँ, कुनै पनि नेपालीले नगरौँ, सपोर्ट गरौँ, एकअर्कालाई साथ दिउँ भन्ने मलाई लाग्छ।
हजुर। हजुरले चाहिँ दाइगाको पढ्नुभयो है, अनि नेपालीमा चाहिँ विश्वविद्यालय अथवा युनिभर्सिटी हजुरले पढ्नुभयो।
विश्वविद्यालय
एकदम धेरै म्याक्सिमम् मान्छेहरूले चाहिँ यहाँ जुन हाम्रो भोकेसनल कलेज पढ्ने चलन छ, जुन ल्याङ्ग्वेज कलेज सकेपछि भोकेसनल कलेज पढ्ने चलन छ, जुन चाहिँ सेनमन गाको पनि भन्छ है, डिप्लोमा, नेपालीमा चाहिँ नेपालमा चाहिँ डिप्लोमा भन्छ, त्यो पढ्ने चलन छ।
कलेज यो सेमङ्गाको भन्छ नि, भोकेसनल कलेज। सेमङ्गाको भन्छ। डिप्लोमा course.
अनि सेनोनगाको पढाइ र पढाइपछि पाउने काम र जुन त दाइगाको पढाइपछिको काम अथवा त्यसको मान्यता अथवा के चाहिँ अन्तर हुन्छ त्यसमा चाहिँ?
University पढाइ छ।
काम त सबैले पाएको छ फेरि।
अन्त काम त सबैले पाउँछ, अन्त चाहिँ धेरै छ।
हजुर
किनभने तपाईँको 2 वर्षमा भोकेसनल कलेज भनेको सेमन चिसिकी जुन काम गर्ने हो त्यसमा चाहिँ चिसिकी लिने, त्यो ज्ञानको चाहिँ ज्ञान हुने निपुणता गर्ने भन्छ।
हजुर हजुर हजुर
दाइगाको भनेको चाहिँ सबै कुरा पढ्ने भयो।
हजुर
तपाईँको दाइगाकोमा चाहिँ धेरै सब्जेक्टहरू धेरै हुने भयो। के हो भन्छ भने जापानिजहरूले नि के भन्छ भने हाम्रो स्कुलमा नि त्यो बेलामा मिसहरूले के भन्थ्यो भने मलाई एउटा सरले भन्थ्यो क्या, सेमन गएको गइस् भने यस्तो हो बाटो, दाइगाको गइस् भने यस्तो हो भन्थ्यो कि।
हजुर हजुर
भन्न खोजेको हो सेमनको भने चाहिँ एउटा तपाईँको सेमनको चिसिकी नि भयो, तपाईँ त्यही ठाउँमा मात्रै निपुणता हुनुभयो, त्यही गर्न सक्नुभयो काम।
हजुर हजुर हजुर
तर दाइगाको पढ्यो भने तपाईँले जुन ठाउँमा पनि जुन फिल्डमा गएर पनि काम गर्न सक्नुभयो, एउटा राम्रो प्लस पोइन्ट।
हजुर
अनि अर्को कुरा भनेको धेरै कुरा त्यहाँ सिकिन्छ। दाइगाको भनेको चाहिँ तपाईँको अब धेरै मान्छेहरू विभिन्न तरिका विभिन्न टाइपको मान्छेहरू पनि आउँछन्, धेरै कुरा सिक्ने नि भयो। अनि अब यस्तो हो, नराम्रो सेमन गएको नराम्रो भन्नु खोजेको होइन, राम्रो छ। सेमन गएकोमा नि मिहिनेत गर्यो, राम्रोसँग पढ्यो भने पनि धेरै राम्रो छ। तर एउटा सेमन गएको भनेको सेमनको चिसिकी हुन्छ, दाइगाको भनेको चाहिँ धेरै नलेज, अलि नलेज धेरै पनि हुन्छ। अब यस्तो हो, कसरी आफूले आफ्नो चोइस हो, दाइगाको पढ्ने सेमन गएको पढ्ने, अब त्यो आफूले त्यो सक्छु पढ्न सक्छु भन्ने पनि हुनुपऱ्यो, त्यो एबिलिटी पनि हुनुपऱ्यो आफूसँग। अब सक्नु म चाहिँ अझ के भन्छु भने आउने पढ्ने सङ्घर्ष गर्ने भाइहरू भने अलिक टाइम छ भने फेरि अलिक एजडलाई चाहिँ अलिक गाह्रो हुन्छ। तपाईँको दाइगाको पढ्दाखेरि 4 वर्ष लाग्छ, अनि अब हामी नर्मल नेपालीहरू 20-21 वर्षमा जापान आउँछौँ, 2-3 वर्ष 2 वर्ष नियमको गएको 22-23 हुन्छ, अनि दाइगाको पढ्दा 27-28, अनि 28 वर्षमा सिउसोको खाँच्दै गर्नु अलिक बुढो भएन भन्छ क्या। किनभने नर्मल तपाईँको दाइगाको पढेको 22-23 वर्षमा, जापानिजहरूको 20, 21-22 वर्षमा उनीहरूले दाइगाको पास गर्छ, त्यसपछि सिउसोको खाँच्दै गर्छ, काम खोज्न हिँड्छ।
हजुर हजुर
अनि हामी त 27-28 वर्ष भयो। मेरो एउटा साथीको पनि किस्सा त्यही छ क्या, ऊ 30 वर्ष भयो क्या, अनि उसले राम्रो कम्पनीमा इन्टरभ्यू पास गर्यो, उसलाई राम्रो पनि मान्यो, भाषा पनि उसको राम्रो थियो, एनर्जी थियो, त्यो लेभलको भाषा बोल्यो, उसले राम्रो थियो।
हजुर
तर बट उसलाई लास्टमा रिजेक्ट गर्यो। के भनौँ नि, अब त अलमोस्ट 30 इयर भइसकिस्, तँबाट हामी धेरै कुरा लिन सक्दैनौँ भन्यो क्या। किनभने 30 वर्षको मान्छे राख्नुभन्दा त उसलाई 22 वर्षको मान्छे राखेर त्यहाँ धेरै काम गराउनु उसलाई फाइदा भयो नि त। त्यो हिसाबले चाहिँ अब अलि यङ छ, 17-18 वर्षमा जापान आएको छ भने चाहिँ म भाइहरूलाई के भन्छु भने अलि मिहिनेत गर्नुहोस्, दाइगाको जानुहोस्, अलि राम्रो हुन्छ तपाईँको भोलिको भ्याको लागि। अब भिसा भनेको भिसाको प्रब्लम हुनु खासै, किनभने दाइगाकोमा चाहिँ अथवा सेमन चिसिकीमा चाहिँ एउटै त्यो भोलि नाइयो हुन्छ, न्यु खालले नाइयो हेर्छ हाम्रो काम गर्ने बेलामा वर्किङ भिसामा नाइयो नमिल्ने धेरै केसहरू छ क्या।
हजुर
अनि दाइगाको भने चाहिँ जहाँ पनि नाइयो मिल्यो, त्यो धेरै कुरा सिक्न पाइयो। त्यही यसो भन्छु, अब पढ्न सक्छु म, त्योसँग एबिलिटी पनि छु, म गर्न सक्छु, बरु अलिकति गामान गर्छु, बरु काम अलिक थोरै गर्छु, तर म दाइगाको पढ्छु भन्यो भने चाहिँ पढ्नुहोस्, राम्रो छ दाइगाको पढ्नु। तर सेमन पनि not bad, पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्।
हजुर
अब कस्तो छ भने यहाँ सेमन गएकोहरूको कसै यस्तो हालत पनि देखाएको छु मैले, सेमन गएको भनेको गएर सुत्दिने क्या, यस्तो देखाएको छु मैले। भाइहरू भन्छ कि ए दाइ गएको के जानु, त्यहाँ त सुत्न जाने हो, के भन्छ कोही ठाडो हुँदैन अरे, सब ढलेको हुन्छ अरे। अब सेमन गएको नाम भने मैले यो नाकारमा भएको गएको हो, सबै ढलेको हुन्छ अरे भन्यो।
हजुर
म छक्क परेँ क्या, ए दाइ दाइ के जानु सेमन गएको पढ्न जाने हो, त्यहाँ सब ढलेको हुन्छ, कोही उठेको हुँदैन।
हजुर हजुर
अनि त्यहाँ गएर एउटा उठ्नु नै हो सेन्से खुसी हुन्छ, एउटा मात्रै उठेको देख्यो भने भन्छ अरे क्या, सब ढले।
ए
त्यसो नगर्नुहोस् प्लिज, त्यो बन्द गर्नुहोस्। सेमन गएको जानुहोस्, राम्रोसँग पढ्नुहोस्। अनि के हुन्छ, हामी नेपाली ए सेमन गएको गयो अनि ए अब त सोच गऱ्यो सोचेकै भयो, छैन काम खोजेको छैन, त्यो आफूसँग एबिलिटी छैन, बोल्नु भाषा छैन, अनि के गर्ने, दलेको नि।
हजुर हजुर
प्लिज यो बन्द गर्नुहोस्, दलेलाई पैसा दिने 20 मान 30 मान 40 मान त्यो नगर्नुहोस्।
यो हजुर
बरु अलिकति काम थोरै गर्नुहोस्, अलिकति चिसिकी बढाउनुहोस्। जापानमा भाषा चाहिन्छ भने तपाईँलाई थाहा भइसक्यो नियमको गएको पढ्दाखेरि, अलिकति मिहिनेत गर्नुहोस्।
हजुर हजुर
त्यो 30-40 मान दिनुको सट्टा बरु त्यो महिनाको 2 मान काम कम गर्नुहोस्, तर भाषामा जोड गर्नुहोस्, सेमनमा राम्रो पढ्नुहोस्।
हजुर हजुर
भोलि आफू तपाईँ जहाँ गएर पनि आफ्नो क्यापेसिटीले जाइरहन सक्नुहुन्छ। 20 30 40 मान कहीँ केही दिनै पर्दैन, यत्रो एप्सहरू छ जापानमा, हेलो वर्क छ, कति धेरै छ, कति धेरै सुविधा दिएको छ, सौदा गर्ने हरेक ठाउँ छ। त्यही भएर सेमन गएको दाइको पनि
हजुर। यो जुन दलले पैसा लिन्छ भन्नुहुन्छ नि, यो चाहिँ तपाईँलाई त्यो दलले पैसा लिनु राम्रो ठिक बेठिक प्रवृत्ति चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो त्यो दुईवटा हेराइ हुन्छ।
हजुर
जे कुराको नि एउटा राम्रो एउटा नराम्रो।
हजुर
अब जस्तै केही नपढ्ने गएको हेराइबाट त ओहो दाइ जहाँ भयो नि मैले सुसुको गर्न पाएँ, डिपेन्डेन्ट राख्न पाएँ भन्ने त्यो राम्रो होला उसको हेराइले।
हजुर हजुर,
अब हाम्रो हेराइले हेर्दा अलिकति आफैले मिहिनेत गरेको भए, दलेलाई नखुवाएको भए नराम्रो पनि हो। त्यही भएर अब यो दले उसको काम हो, उसको पेसा हो, उसले त कसैले उद्धार गरिरहेको छ, त्यो पनि नराम्रो भन्न मिल्दैन।
उसको त कामै हो नि।
उसले त्यहाँबाट त कमिसन आफ्नो जिन्दगी चलाइरहेछ, कसैले उद्धार पनि गरिरहेको छ नि त त्यहाँबाट फेरि, होइन?
हजुर, इफ उनीहरूसँग क्यापेबल छ, उनीहरू छ भने त उनीहरूले 1 रुपियाँमा 0 रुपियाँमा गर्नु पायो है।
त्यो हो पनि जहाँ फ्रीमा गर्न पाइन्छ, क्यापेबल त हुनु पऱ्यो नि त्यो अनुसार।
हजुर
त्यही भएर भन्छु दले खोज्नु त्यो शास्ति गर्नुभन्दा पहिला अगाडि नै प्रिपेयर हुनुहोस्, सिसो खाँचो गर्नुभन्दा अगाडि नै प्रिपेयर हुनुहोस्। हामी नेपाली के छ, अब सोचेकै भएपछि गएर सिसो खाँचो गर्छौँ।
हजुर
जापानिजहरू के थाहा छ, तपाईँको 8-9 महिना अगाडि सिसो खाँचो सुरु हुन्छ।
हजुर हो।
कहाँ कुन कम्पनी जाने, कुन कम्पनीमा एन्टोरी गर्ने, मेन चाहिँ कति प्र्याक्टिस गर्ने, त्यो हुन्छ। हामी चाहिँ कस्तो नि, जब आउँछ आफूलाई झटारो पर्छ अनि उगोके गर्छौँ क्या, त्यो चाहिँ नराम्रो। अलि माए म त्यो उगोके भन्छ जापानिज भाषामा। अलि अगाडि नै आफू प्रिपेयर हौँ, अलि अगाडि नै जुझारो हौँ, किनभने भोलि त्यो काम गर्नै पर्छ, भोलि सुसुको गर्नै पर्छ।
पर्छ पर्छ।
माए म त्यो उगेको त्यो भन्छ जापानिज भाषामा।
हजुर,
त्यो चाहिँ छैन हामी नेपालीमा चाहिँ। हामीलाई जब पर्छ अनि खोज्न लाग्ने, अनि दले खोज्ने, कोम घुमाउने हो, यही हो।
हाम्रो हग्ने बेला चाक खुन्ने भन्ने जस्तो होइन।
यो प्रविधि चाहिँ बन्द गरौँ, अगाडि नै प्रिपेयर गरौँ।
हजुर
धेरै राम्रो खाइसाहरू पाइन्छ, तपाईँसँग त्यो अनुसारको एबिलिटी भयो भने, भाषा बोल्न सक्नुभयो भने कसैले गएर गुहार हजुर भनेर खुट्टा ढोगेर पैसा तिर्नु पर्दैन, तपाईँसँग त्यो क्षमता छ भने।
हजुर, पर्दैन पर्दैन। हजुर,
त्यही भएर जहाँ पढे पनि, धाइगाको पढे पनि, सिम्मङ्गाको पढे पनि, जहाँ पढे पनि राम्रोसँग पढ्नुहोस्, राम्रो बन्नुहोस्, हो राम्रो पढ्नुहोस्।
ल्याङ्ग्वेज राम्रोसँग पढ्नु पऱ्यो। हजुर। अनि दाइ अहिले जुन अब यो कुरा बिट मारिदिँदै है, अब अहिले चाहिँ अब एकदमै धेरै नेपालीहरू चाहिँ पछिल्लो यो जुन कोरोनाको फेज सकियो लगभग 1 वर्ष अगाडिदेखि चाहिँ हजुरले पनि देख्नुभयो होला, स्टुडेन्टहरू त्यत्तिकै भेडा बाख्रा चाहिँ कोचेर आएको छ।
हजुर भन्नुहोस्। धेरै छन्, आएको आइछन् दिनको कति
त्यो एयरपोर्टमा जापानवाला देख्नुहुन्छ तपाईँले है, पुरै एकदम क्या।
गयो, अचम्म लाग्छ, नेपालै सकिन्छ कि जस्तो लाग्छ कुन दिन।
हजुर हजुर, एकदमै धेरै क्या। म जापान मात्र यत्रो गएको छ भने अरू देश पनि गएको छ नि त।
धेरै गा, धेरै गा।
अनि स्टुडेन्टहरू त्यत्तिकै छ। अनि वर्किङ भन्दै आएको छ नि, त्यो खासमा वर्किङ चाहिँ होइन, त्यो कन्ट्र्याक्ट वर्कर।
एसएसडब्लु, तपाईँले एसएसडब्लु कुरा गर्नुभयो, तोक्दै किन भन्छ जापानी भाषामा?
यस हजुर हजुर, तोक्दै किन हो त्यो चाहिँ अब उहाँहरूले बुझ्नुहुन्न नि त, हाम्रो पोडकास्ट त अब नेपालमा पनि हेर्नुहुन्छ नि त, त्यो कारणले चाहिँ इङ्ग्लिसमा भनेको त्यो चाहिँ कन्ट्र्याक्ट पेपर जुन साइन गरेर 5 वर्षको आएको हुन्छ नि कुनै कम्पनीमा, त्यसलाई के भन्छ खै इङ्ग्लिसमा है, अब एसएसडब्ल्यू भिजा छ भनौँ न।
आउने। एसएस म यस्तो हुन्छ, म त्यही सम्बन्धी काम गरिरहेको छु।
हजुर, एकछिन मैले भन्दैछु यो कुरा।
अब यस्तो हुन्छ, एसएसडब्लु
अनि एसएसडब्ल्यू पनि छ।
छ
अनि ब्याचलर पास गरेर
गिजिनको डाइरेक्ट वर्किङ भिजामा
गिजिङको डाइरेक्ट वर्किङ भिजामा त्यो चाहिँ हामीहरू पढेर वर्किङ भयो यहाँनिर, उनीहरू डाइरेक्ट ब्याचलर पास गरेको डाइरेक्ट वर्किङ आएको हुन्छ, त्यो पनि एकदमै धेरै पैसा खुवाएर।
गऱ्यो। धेरै
अनि उनीहरूले सबैभन्दा धेरै दुःख पाएको चाहिँ जो जुन डाइरेक्ट वर्किङ गर्ने छ नि, तिनीहरूले धेरै दुःख पाएको छ कि यहाँनिर चाहिँ है। अनि अर्को छ नेपालदेखि ब्याचलर गरेको तर मास्टरको कलेजहरू, कलेज होइन क्या त्यो इन्स्टिच्युट हुँदो रहेछ, इन्स्टिच्युटहरूले चाहिँ त्यो ल्याउँदो रहेछ दाइ। तर चाहिँ त्यसले चाहिँ नेपालको त के भन्नु, अब नेपालको टियु पियु जुन युनिभर्सिटीहरू छ नि, जुन मास्टरवाला मास्टर गर्छ नि हामी युनिभर्सिटी गरेर, तिनीहरूले चाहिँ कुनै पनि मान्यता दिँदैन। त्यो चाहिँ जस्ट मास्टर एउटा चाहिँ मास्टर इन डिग्री भनेर चाहिँ हुन्छ, तर इन्स्टिट्युटबाट गर्ने युनिभर्सिटीबाट रहेनछ, त्यस्तोबाट पनि ल्याउँदो रहेछ। यो क्योटोतिर एकदमै धेरै एकदमै धेरै ल्याउँदो रहेछ मास्टर गर्नुतिर आउने।
मास्टर गर्न आउँछ नि डाइरेक्ट, मैले
अनि तिनीहरू फेरि न भाषा हुन्छ, इङ्ग्लिसमा पढ्छ उनीहरूले, अनि न भाषा हुन्छ न केही हुन्छ, अनि तिनीहरू फेरि दलेको थ्रुबाट गएर फेरि पैसा सबैभन्दा दुःख पाउने भनेको यहाँनिर चाहिँ ब्याचलर उसले चाहिँ यो विषयमा भनिदिनु न मलाई।
देखेको छु मान्छेहरू न पढ्छ, त्यही त खोज्ने काम त्यहीँ हो, गर्नु त।
मेन भनेको चाहिँ स्टुडेन्टबाट भनिदिनुहोस्,
मैले तपाईँले स्टुडेन्टबाट त अब अहिले धेरै म्याक्सिमम् भाइहरू आइरहेछन्। अब यस्तो छ कुन ठाउँमा त्यो सबै यस्तो छ क्या, कस्तो भने अहिले अब टोकियोमा भिसा टाइट थियो पहिलाको वर्ष, यो वर्ष अलिक दिएको छ।
त्यो कुन ठाउँमा गएको कहाँ लान्छ त्यो सबै डिटेल्स बताइदिनुहोस्। हजुर
नेपालीहरू चाहिँ अब नेपाली अब कस्तो हुन्छ भने हामीलाई जापान जाउँ त्यो ठाउँकोसँग मतलब गर्दैनौँ क्या हामी, हेर्दैनौँ पनि।
हजुर
हामीलाई त जापान जानु छ, जहाँ गयो नि जापान हो, ओकिनाको त्यो टापुमा गयो भने त्यो जापानै हो, होइन, होक्काइदोको त टुप्पोमा पुग्यो भने त अब जापानै हो, जापान त जापानै हो।
आमामा है। जापान। हजुर
तर जापान आउनुभन्दा अगाडि प्रिपेरेसन गर्नुहोस्, म कुन ठाउँ जाँदैछु, कुन कलेज पढ्दैछु, त्यहाँ वरिपरिको माहौल के छ, त्यहाँ वरिपरिको कामहरू कस्तो छ, मान्छेको लाइफस्टाइल कस्तो छ, त्यो प्रिपेयर गर्नुहोस्।
हजुर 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 हजुर
तर हामी गर्दैनौँ नेपालीहरू, एकदमै नराम्रो बानी हाम्रो। हामीलाई पुग्नु भयो पुग्यो, जापान जहाँ पुग्यो नि पुग्यो।
एकदम। हजुर हजुर
अनि धेरै मैले दुःख पाएको भाइहरू धेरै देखेको छु यो मामिलामा।
हजुर
अब रोएर फोन गर्ने भाइहरू पनि देखेको छु मैले।
हजुर
अब तपाईँको गाउँ कुनामा पठाइदिन्छ, न त्यहाँ जागिर पाइन्छ, न त्यहाँ अब राम्रोसँग पढ्नको लागि कलेजसम्म, अब तपाईँसँग पैसा नभएपछि कलेजसम्म जाने माध्यम पनि छैन।
हजुर हजुर हजुर
अनि अब कलेजले राखिदिन्छ होस्टेल 2-3 घन्टा उता। यो धेरै छ नराम्रो मैले भने।
हजुर
त्यही भएर सबै प्रिपेरेसन गरेर आउनुहोस्। अनि नेपालका मान्छेहरूलाई पनि धेरै म एउटा अनुरोध गर्छु कन्सल्टेन्सीहरूलाई, तपाईँले राम्रो काम गर्नुभएको छ, मान्छेले विदेश पढाउनु उद्धार गर्नुपर्छ, ठिक छ, तर लुट्न नलुट्नुहोस्।
हजुर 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 हजुर
ब्रह्म लुट पनि भइरहेको छ यहाँ, त्यो चाहिँ नगर्नुहोस् प्लिज, होइन?
हजुर हजुर
राम्रोसँग काम गर्नुहोस्, एउटा राम्रोसँग भाषा पढाएर पठाइदिनुहोस्, होइन?
हजुर हजुर
उनीहरूलाई पनि भोलि यो बारेमा राम्रो सक्दैन। के छ भने अब हाम्रै केसमा के थियो भने ए जापान गएपछि महिनाको 3 लाख रुपियाँ भटाभट कमाइन्छ, कन्सल्टेन्सीले त्यो माइन्ड मेकअप हानिदिन्छ।
हजुर हजुर
अनि यहाँ आएर 2-3 महिना त कामै छैन। अनि त्यो म्याक्सिमम् अहिले सुसाइड भएर छ हो कि होइन त?
हो
जापानमा दिनमा यतिजना नेपाली मऱ्यो, एक दिनमा एक हप्तामा 3-4 जना मरिरहेको भाइहरू, उनीहरूले सोध्छ।
हजुर
अनि त्यही हो क्या मेन सुसाइड भएको किन छ, तपाईँले धेरै एक्सपेक्ट गरेर आउनु भएपछि त्यो नपाउँदाखेरि गाह्रो हुन्छ मान्छेलाई, किनभने लोनमा आइरहेको हुन्छ, होइन?
हजुर
ए कति ब्याजमा तिरेर आइरहेको हुन्छ।
हजुर
अनि अब उनीहरूले त्यो अनुसार काम पाउँदैन। अनि दिन पछि घर पुग्न चाहिँ ए सो पैसा खोइ पैसा खोइ भन्छ। अनि उनीहरू फ्रस्ट्रेसन भएर केही अन्तिम विकल्प सुसाइड गरेछ।
हजुर।
प्लिज कन्सल्टेन्सीहरूलाई अनुरोध छ मेरो, नेपालका कन्सल्टेन्सीहरूलाई राम्रो धेरै राम्रोसँग भाषा पढाएर पठाइदिनुहोस्, जे हो सच्चा त्यो भनिदिनुहोस्। यहाँ के छ थाहा छ, रिफ्युजी भन्छ, रिफ्युजी भिसामा गएकोले कन्सल्टेन्सी खोले अनि गफ दिएको छ, ए स्टुडेन्टमा त महिनाको 3 लाख 4 लाख कमाइ हुन्छ।
जुन त्यो या पढेको पढेर नसकेर
नसकेर तपाईँको पढाइ छोडेर बिचमा पात भएर रिफ्युजी भएर गयो, रिफ्युजी
पात भएर नेपाल पुगेपछि। हजुर हजुर, मैले एकदमै धेरै छ त्यस्तोहरू।
शरणार्थी। अनि उसले गएर उहाँ दाग ए जापान बसेको 3 महिना। त्यो प्लिज यो बन्द गर्नुहोस्, सत्य जे हो त्यो भनिदिनुहोस्। तितो सत्य हुन्छ, तितो भनेको सत्य भनेको तितो हुन्छ, तर भनिदिनुहोस्, किनभने त्यो मान्छेलाई माइन्ड मेकअप त्यो होस् न, भाइ तिमी गएर त्यहाँ स्ट्रगल गर्ने हो, 2-4 महिना स्ट्रगल हुन्छ, अलिअलि कमाइ हुन्छ, तर त्यस्तो हुँदैन। महिनाको 3 लाख रुपियाँ घरमा काहीँ पनि आउँदैन, आफै गएर पाखुरा खेर अलिअलि आउँछ। त्यसपछि तिमीले भोलि भोकेसनल कलेज गऱ्यौ, राम्रो गऱ्यौ भने तिम्रो भोलि भविष्य राम्रो छ। यसरी गर्नुहोस्। त्यसमा काउन्सिलिङ के गरिदिन्छ, ए महिनाको 3 लाख त ड्याङ ड्याङ कमाउँछ अहिले। उनी आउँछ बिचरा 2-3 महिना काम पाउँदैन, आएको पैसा सकिन्छ, अनि के गर्ने, मान्छे बाध्य भएर सुसाइड गरेछ। अनि यसमा म एनआरलाई पनि जोड्छु।
अनि कहाँसम्मको हुँदो रहेछ भनेदेखि यो ओसाका भन्यो, फुकुओका भनेर नाम चाहिँ त्यहाँको, तर पर्छ ओसाका प्रिफेक्चरमै।
तपाईँको ओसाकाको पनि त यस्तो छ नि त, इनाका हुन्छ, अब सिटीको हल्का सिटी एउटा त ए कस्तो कस्तो ठाउँमा मान्छे पहाड पहाडमा पठाइदिन्छ।
ट्रेनै नचल्ने ठाउँ, बसै नदेखिने ठाउँमा पुऱ्याइदिँदो रहेछ नि।
तर त ओसाका भने पनि यस्तो हो, तपाईँको ओसाका एउटा सिटी हुन्छ, जस्तै टोकियोको इकेबुकुरो सिटी धेरै बिजी छ। अब जस्तै अब यता आदिचिकुमा गयो भने टोकियो त टोकियो हो नि, तर त्यति भिडभाड छैन, त्यति बिजी छैन।
हजुर हजुर
त्यही हो क्या, तपाईँको ओसाका पनि ओसाकाको सेन्ट्रल एरियामा चाहिँ बिजी छ, अलिक प्याक छ।
हजुर हजुर
अब बाहिर बाहिर जाने भने पुरै गाउँै गाउँ, अनि केही काम पाउँदैन, गएकोले काम लगाइदिँदैन, तनाव हुन्छ मान्छेलाई, अनि धेरै फ्रस्ट्रेसन भएर आत्महत्या गरेर।
हजुर हजुर
यो कुरा चाहिँ नेपालको कन्सल्टेन्सीले रोक्नै पर्छ। यो कुरा चाहिँ जे हो सत्य त्यो भन्नुहोस्, जे सच्चाइ हो त्यो भन्नुहोस् मान्छे।
हजुर। यो एसएसडब्लुको विषयमा पनि बताइदिनु छोटो मिठो एकदम।
एकदम एसएसडब्लु भनेको चाहिँ तोक्देखिनो भन्छ जापानी भाषामा। यो चाहिँ 2019 को 4मा बनेको।
हजुर हजुर
यसको मकसद भनेको चाहिँ जापानमा धेरै मान्छेहरू बुढा भए, कोरोसिया साकाई भन्छ, त्यो चाहिँ भनेको एकदम ओल्ड एज त्यो भयो। अनि अब जसरी पनि विदेशी ल्याउनु पर्ने भयो र विदेशीलाई केही आकर्षित गर्नलाई यो ल्याएको हो, तर त्यति आकर्षित त भएन।
हजुर
यसमा चाहिँ अहिलेसम्म चाहिँ 14वटा सेक्टर छ।
हजुर
अब यसमा होटल पऱ्यो, खाद्यान्न पऱ्यो, रेस्टुरेन्ट पऱ्यो, अनि अब तपाईँको यो सफा गर्नलाई बिल क्लिनिङहरू पऱ्यो, 14वटा सेक्टर छ।
हजुर।
तर नेपालमा चाहिँ यो 3टा सेक्टरमा चाहिँ अहिले ल्याउनु दिइरहेछ। एउटा खाइगो भयो हजुर, अनि एउटा फुड भयो, अनि एउटा कृषि छ नेपालमा, 3टा।
यो हजुर। अनि यसमा आउन चाहिँ कसरी सकिन्छ, के गर्नुपर्छ यसमा आउनको लागि?
यस्तो छ नेपालमा चाहिँ। अब त नेपालको N4 pass हुनु पऱ्यो, साहित्य भन्छ, साहित्य ज्ञान भनेको N4 pass हुनु पऱ्यो, जेएफटी भए पनि भयो, N4 र जेएफटी एउटै हो, N4 भए नि भयो, जेएफटी बेसिक भए नि भयो।
N4 pass हुनु पऱ्यो। हजुर। हजुर,
त्यसपछि तपाईँको जुनमा ठाउँमा आउनु, जुन काममा आउने हो त्यो कामको सिकाएको पास हुनु पऱ्यो, आइन्छ।
त्यति भएपछि आइन्छ। भनेपछि पैसा कति लाग्छ?
पैसा त यो त 1 रुपियाँ लाग्दैन तपाईँको, लाग्दैन।
एक रुपियाँ लाग्दैन है?
तर नेपालमा दलालीहरू फस्टाएर 7-8 लाखसम्म लिएको देखेँ मैले भाइहरूलाई।
मैले 9 लाख लिएको सुनिरहेको छु। यसमा चाहिँ के हुन्छ खासमा, कस्तो कहाँ तिर्नु पर्ने त्यो पैसा चाहिँ?
यो एकदमै पैसा कहीँ तिर्नु पर्दैन, यो सरासर गलत काम भइरहेछ।
हजुर
यो काम औँला उठाउनै पर्छ, तपाईँ हामीले भन्नै पर्छ, मुटुमा हात राखेर भन्न सक्नु पर्छ उनीहरूले, ल्याउनु ठिक छ उनीहरूले।
हजुर। भनेपछि यो भनेपछि सरकारले
सरकारले होइन, यो भनेको कम्पनीले हो। जस्तै मलाई मेरो कम्पनीलाई मान्छे चाहियो भने मैले नेपालमा बसेको मान्छेहरूलाई मेरो कम्पनीले प्लेन टिकट सुद्धा काटेर बोलाउने हो।
हजुर
मलाई निड भएको हो नि त मान्छे त, मैले माग्यो भने मैले प्लेन टिकट काटेर बोलाउने हो।
हजुर
त्यो लाग्ने मान्छेले केही 1 रुपियाँ तिर्नु पर्दैन।
हजुर।
तर नेपालमा 3, 4, 7, 8 लाखसम्म दिएको छ। म भन्छु लिनुहोस्, तर पढाउनुहोस् गर्नुहोस्, तर 1 लाख लिनुहोस् न यार,
भनेपछि सरकारले चाहिँ आफ्नो देशको लागि कामदारको लागि भनेर यो चाहिँ यो कोटा खुलायो, तर चाहिँ सरकारले एक रुपियाँ पनि लाग्दैन भनेको छ।
कामदार चाहिएको भनेर खुल्लाको एकदम लाग्दैन, 1 रुपियाँ लाग्दैन।
तर यहाँ बिचमा बिचौलियाले चाहिँ यो
बिचौलियाले 7-8 लाखसम्म लिए।
यसको लागि चाहिँ एक्सपिरियन्स अनि योग्यता अनि त्योहरू चाहिँ के के चाहिन्छ यसको लागि चाहिँ?
यो कि त तपाईँको केही चाहिएन, तपाईँको N4 लेभलको जापानी भाषाको हुनु पऱ्यो कि जेएफटी बेसिक भन्छ नेपालमा चाहिँ, N4 level हो, त्यो पनि जेएफटी बेसिक पनि N4 लेभलको हो, N4 pass हुनु पऱ्यो।
हजुर हजुर।
तपाईँ के काममा आउने हो? अहिलेसम्म नेपालबाट आउनु मिल्ने चाहिँ 3टा मात्रै छ, रेस्टुरेन्टमा आउनु मिल्यो, खाइगोमा आउनु मिल्यो, कृषिमा मिल्यो, होइन?
हजुर।
त्यो एक्जाम लिएर पास हुनेर आउनु पऱ्यो, त्यो एक्जामको सिकाएको हुन्छ त्यो र N4 भएपछि तपाईँले आफैले मजाले बकाइदा कम्पनी खोज्न सक्नुभयो, त्यो अनुसारको भाषा डिल गर्न सक्नुभयो भने मजाले आफैले इन्टरनेटमा खोजेर तोक्दिकन सायो गर्ने कम्पनी कहाँ छ भनेर खोजेर आफैले गर्न नि मिल्यो। त्यसको लागि प्रोसेस
भनेपछि बाहिर पैसा बुझाउनु पर्ने चाहिँ कतै पनि पर्दैन।
परेन, कहीँ केही बुझाउनु पर्दैन। तर लास्टमा एउटा श्रम गरेर आउनुपर्छ क्यारे, यो श्रम चाहिँ गर्नुपर्छ।
भनेपछि त्यो न्याटको इक्जाम कहिले खुल्छ त्यो आफूले हेर्नु पर्यो।
त्यो हेर्नु पऱ्यो अनि पऱ्यो। त्यसपछि यो सिकाएको एक्जाम हुन्छ नेपालमा नि, यो टाइम टाइम जस्तो त्यो कृषिमा आउने भने कृषिको पढेर
त्यो जुन त्यो कृषि क्लिनिङ यो दुनियाँ दिवाना योहरू पनि कहिले खुल्छ थाहा हुन्छ, कहाँ लिन्छ त्यो थाहा हुन्छ, त्यो पनि गर्नु पर्यो।
थाहा हुन्छ, थाहा हुन्छ, नेटमा सबै कुरा हुन्छ त
अनि लास्टमा एप्लाई गर्नु पर्यो।
पऱ्यो।
यताको कम्पनीले ओके गरेपछि
ओके गरेर सिओई पठाएपछि सक्यो। सिओई भएर नेपालमा बिएफएस गरेर आउने
भनेपछि उनीहरू या कति वर्ष, 5 वर्ष हो कि कस्तो?
हो। यो छ अहिले कस्तो छ भने यो खास चाहिँ 5 वर्षको लागि ल्याएको हो, 5 वर्षको के हुन्छ। त्यसपछि अहिले चाहिँ यो तोक्दी गिनौ इची भयो त्यो, अब नि भनेको छ।
हजुर
निमा चाहिँ अहिले यो फुड र खाइकोलाई चाहिँ नि दिने कि भन्ने कुरा भइरहेको छ। अहिले फुडको चाहिँ एक्जाम छ क्यारे यो 5को महिनामा। नि चाहिँ त्यो चाहिँ कन्टिन्यू कस्तो हुन्छ भने नि भने चाहिँ वर्किङ हो नि, डिपेन्डेन्ट पनि ल्याउन पाइने होइन, डिपेन्डेन्ट पनि ल्याउन पाइयो, आफ्नो परिवारसँग पनि बोलाउन पाइयो।
हजुर।
जस्तै वर्किङ भिसा क्या, गिजिङको भिसा हुन्छ नि तपाईँ हामी जस्तै।
भनेपछि त्यो योग्यता
योग्यता भनेको त्यो निगो पास हुनु पऱ्यो। त्यो निगो पास हुन चाहिँ
लगभग निगो भनेको कति कति यो नियमको लेभलहरू कति हुन्छ?
निहोङ्गो लेभल त हुन्छ तपाईँको N3सम्म, N3देखि N2सम्म बोल्न सक्नु पऱ्यो, त्यो अनुसारको खाइबा गर्नु पऱ्यो। किनभने त्यहाँ क्वेसन एकदम हार्डै छ भन्ने सुने हो, मैले पनि देखाइनँ त्यो चाहिँ।
भनेपछि N3 N2 pass गर्नसम्मको चाहिँ नियमको लेभल अनि कामको एक्सपिरियन्स चाहियो।
अनि कामको एक्सपिरियन्स चाहियो 2-4 वर्ष।
भनेपछि त त्यसलाई त्यसको काम पनि खासै राम्रो छैन, ऊ कुनै कुरामा खासै पर्फेक्ट भएको छैन होइन, अनि भाषा पनि खासै छैन भने त 5 वर्षमा त लखटिने रहेछ त फेरि।
त्यो त तपाईँको लखटिने भन्दा नि त्यो उनीहरूको पहिल्यै नै क्याकै हुन्छ नि, 5 वर्षको चाहिँ यो के गेममा चाहिँ त फर्किन्छ भनेर हामीलाई त्यो बकाइदा भनेकै हुन्छ। भनेपछि वर्षको एक वर्ष 5 वर्ष भिसा दिँदैन, एक एक वर्ष केसमा एक एक वर्ष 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 गरेर 5 वर्षसम्म दिने हो। त्यसपछि
भनेपछि त्यो मान्छे पर्फेक्ट भएन र त्यो क्याटेगोरी पार गर्न सकेन भने घर जाने, अनि उनीहरूले 7-8 लाख 10 लाखसम्म तिरेर आएको छ होइन, त्यसले 5 वर्षमा अनि त्यसको तलब चाहिँ कति हुन्छ?
उसले सकेन भने ऊ घर जाने।
लगभग 18-20 मा हुन्छ, त्यो त्यही 17, 18, 20, त्यही 20भन्दा माथि चाहिँ खासै हुँदैन होइन।
18-20 मा नि त्यही 18-20 मा 17 18 17 18 20 हुने त्यही। त्यो अब त्यो जाङ्गी साङ्गी गरेर अब कुनै कम्पनी राम्रो पऱ्यो भने अलिक हुने हो, त्यही 20 त हो, धेरै भयो भने
अनि त्यसले 5 वर्षमा त प्लस माइनस 0 हुँदो रहेछ त त्यो त।
त्यो हुन्छ। त्यो त्यो बुझेन अनि बिचौलियाहरूले खाएर हो क्या यस्तो भएको खास। त्यस्तो 7-8 लाख रुपियाँ खर्च गरेर आउनु।
नै त्यत्रो पैसा खर्च गरेर आएपछि त्यो 5 वर्षमा त त्यसले कमाएको नकमाएको त एउटै त भयो, त्यसले ऋण पनि तिर्नु पर्यो या खाएको पनि पर्यो।
त्यही भएर सबै म भन्छु त्यही भएर हामी नेपालीहरू कस्तो भने विदेश जान पाए भयो, जहाँ गयो भने पासपोर्ट लगाइदिएपछि ए अब विदेश पुगिन्छ, त्यो होइन। बुझ्नुहोस् कृपया, विदेश जाने भन्ने कुरो मजाक पनि होइन। तपाईँ देश छोडेर आउँदै हुनुहुन्छ, देश छोडेर आफ्नो घर परिवारको बाबाआमा छोडेर आउँदै हुनुहुन्छ, धेरै बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, कुन ठाउँमा जाँदैछु, के गर्दैछु, कस्तो काम हो, सबै बुझेर आउनुहोस् भन्न चाहन्छु।
अनि त्यो वर्किङ र अनि त्यो मास्टर पास गर्नेवाला चाहिँ
मास्टर पासको त यो त झन् के भन्ने, नेपालमा अहिले 12-15 लाखदेखि लिएर N5 पनि गर्नु परेन, ब्याचलरको सर्टिफिकेट भयो। धेरै दुःख भएको तपाईँले भने जस्तो धेरै। म त्यसमा नराम्रो भन्दिनँ, तपाईँ 10-12 लाख खर्च गरेर आउनुहोस्, कम्पनीमा आउनुहोस्, तर आउँदाखेरि कम्तीमा नि N3 लेभलको भाषा बनाउनुहोस्, N4 लेभलको भाषा बनाउनुहोस्।
खा N3 लेभलको त या त 10 वर्ष जापान बसेको नेपालीको पनि छैन नि N3 level त।
N4 लेभलको बनाउनु छैन। त्यही हो त भन्छु, हामी पढ्दैनौँ क्या, पढ्दैनौँ, हामी अल्छी भयौँ।
अहिले पनि लगभग मेरो साथीहरू भयो अथवा अधिकांश नेपालीहरू अहिले पनि स्वयं मै यो कहाँ दलाल छ भन्दै खोज्दै हिँड्नुपर्ने चाहिँ अवस्था आउँछ।
त्यो हो क्या, हामी हो त्यही हो, हामीमा त्यही हो क्या, हाम्रो त्यो हाम्रो कमजोरी, हामी चाहिँ अर्कालाई ठिक्क पारिदियोस् भन्ने मान्छे हौँ क्या हामी नेपाली।
गाइडेन्सको कमी भएर होला कि सर?
गाइडेन्सको नि कमी भयो। अनि एउटा कुरा त्यही हो, यो राम्रो पनि होइन क्या, दलाली तन्त्र राम्रो पनि होइन। किनभने मान्छेले भयो क्या, ए नपढे नि त भइहाल्छ, गरी त रहेछ, फल्ना त गरेछ, म नि गर्न सक्छु नि, त्यसले त त्यही दलाल लगाएर पैसा दिने त हो नि। त्यो भएपछि मान्छेले पढ्दैन नि त। होइन पढ्नै पर्छ, गर्नै पर्छ भन्ने चाहिँ जुजुक्रा हुन्छ, है अब त पढ्नै पर्छ है, नभए त नहुने रहेछ भन्ने भयो भने मान्छेले पढ्छ पनि। हामी अलिकति यस्तो भयो, हामी चाहिँ कस्तो भन्छ, मान्छेले ठिक पारिदिइहाल्छ नि भन्ने भयो, आफू दुःख किन गर्ने भन्ने टाइपको नि भइथ्यौँ। त्यही भएर आउँछ। अब मैले भन्छु आउनु नआउनु भन्दा पनि त्यत्रो 10-12 लाख खर्च गरेर आउँदाखेरि चाहिँ धेरै सोच्नुहोस् प्लिज। जापानमा केही पनि छैन, आएर यहाँ टिप्ने भोट पनि छैन, तपाईँले दुःख गर्ने नै हो। तपाईँले भाषा भनौँ भने त मैले भने अघि भर्खरै भने कालो अक्षर भैँसी बराबर हो। जापानमा भाषा जापानी भाषा छैन भने कालो अक्षर भैँसी बराबरै हो। कति दुःख पाएको मान्छेहरूले।
अनि त्यो मास्टरवालाको चाहिँ के हो कुरो? मास्टर गर्नु पनि आउनु मिल्दो रहेछ, त्यो चाहिँ के हो त्यो चाहिँ?
मास्टरवालाको मिस्टर गर्न पनि आउँछ, त्यो पनि भन्छु। नेपालबाट ब्याचलर पनि डाइरेक्ट आउँछन् यहाँ। इङ्ग्लिस सिस्टम प्लिज, इङ्ग्लिस चाहिँ युनिभर्सिटीमा पढे पनि काम त तपाईँले गर्नु पऱ्यो, भाषा त चाहियो नि।
नै नै नै, त्यो त बुझेँ मैले। अर्को त्यो मास्टर इन्स्टिट्युटमा मास्टर गर्न आउँदो रहेछ नि, यत्रो सानो घर जत्रो खोलेको रहेछ, त्यसमा चाहिँ मास्टर गर्ने एउटा सर्टिफिकेट दिँदो रहेछ नि।
त्यही त, मास्टर गर्न सिधै नेपालबाट मास्टरको लागि आउने होइन त,
अनि तर उता चाहिँ नेपालको युनिभर्सिटी अथवा विश्वका कुनै पनि युनिभर्सिटीले चाहिँ मान्यता चाहिँ दिँदो रहेनछ नि।
मान्यता छैन, दिँदैन क्या।
अनि बिचमा छोड्ने, अनि
बिचमा छोड्ने अनि यसै दले खोज्ने अनि जाने होइन त।
काम चाहिँ के पाउँछ तिनीहरूले?
विकल्प कहाँ बेल्चा हान्ने, अब जे पाइन्छ त्यही, अब काम त कहाँ पाइने राम्रो भाषा नभए त त्यही घर बनाउने यस्तो कामहरू नेपालीहरू अलि त्यही त हो नि, भाषा नभएको त्यसो भएर धेरै बिचरो।
डाइरेक्ट त्यस्तो है।
त्यही भएर भन्छु आउने बेला बुझेर आउनुहोस्, के हो, कहाँ जाने हो, कति पढ्नुपर्छ, कस्तो काम पाइन्छ, भोलि त्यसपछि गएर फ्युचर के छ, त्यो हामी हेर्दैनौँ क्या। हामीलाई चाहिँ विदेश जापान भने चाहिँ जापान, जुन देश भने ए मतलब छैन, कहाँ जाने, ए जाने मात्रै हो, पुगे टेकै पुग्यो होइन। तपाईँको करियर अप गर्नु पऱ्यो, त्यो अनुसारको बोल्न सक्नु पऱ्यो, सबै कुरा बुझ्नुहोस्। हामी चाहिँ हटबडी नै बानी छ नेपाललाई, किनभने अलि देशको हालत पनि त्यस्तै छ, नेपाली सबैलाई विदेशै जानु छ। अनि फेरि एउटा नराम्रो कुरा, हामी झोले तन्त्र छ। म चाहिँ यो तपाईँको यही पोडकास्ट भन्छु, बिन्ती सम्पूर्ण नेपालीलाई प्लिज त्यो झोले तन्त्रको झोला उहीँ फालेर आउनुहोस् प्लिज। त्यो काङ्ग्रेसको, एमालेको, माओवादीको झन्डा उहीँ फ्यालेर आउनुहोस्, देशको झन्डा बोकेर आउनुहोस् नेपाल विदेश आउँदा। तपाईँलाई मलाई आज पनि मलाई मेरो कम्पनीमा मेरो नामले बोलाउँदैन, नेपालजिन भन्छ, कार्की भन्छ।
हजुर
म भन्छु हामी सम्पूर्ण विदेश आएको नागरिक, हामी नेपालको दूत हौँ।
हजुर
हामीले तपाईँलाई रमेश भनेर चिन्दैन, नेपाली भनेर चिन्छ।
हजुर हजुर हजुर
भोलि नराम्रो गर्नुहोस्, बदनाम गर्नुहोस्, राम्रो काम गरे पनि नेपालीले गर्यो, नराम्रो गर्यो। त्यही भएर हाम्रो झोले तन्त्र उहीँ छोड्नुहोस्। हामी एउटा एउटा यो जुन विदेशमा आएका छौँ नेपालीहरू, त्यो देशको हामी दूत हौँ। अस्ट्रेलियामा जाउँ, हामी अस्ट्रेलियाको भए पनि त्यहाँ नेपाली नै भन्छ, हामी दूत हौँ। हामीले राम्रो गऱ्यौँ भने हाम्रो राम्रो वाइवाई हुन्छ, नराम्रो गऱ्यो भने नराम्रो हुन्छ।
हजुर
झोले तन्त्र छ नि अझै पनि विद्यमान छ। उहाँबाट झोले तन्त्र तपाईँले त्यत्रो वर्ष झोले तन्त्र गरेर के पाउनुभयो? विदेश आउनुभयो, अनि फेरि पनि विदेशमा नि झोले तन्त्र गर्ने, त्यो नगर्नु। र नेपालीहरू एकदम के भइदिन्छ भने तपाईँको नामले बदनाम हुने होइन, तपाईँले एउटा सानो नराम्रो काम गर्दा देश बदनाम हुन्छ। देश भनेको तपाईँको हातमा छ, तपाईँको हाम्रो काँधमा छ।
हजुर
विदेश आएकोले त झन् हामी सेन्सिटिभ हुनुपर्छ। एउटा काम नराम्रो गऱ्यो भने हामीले, मैले भने तपाईँलाई, मलाई कार्की नै भन्दैन, नेपारुजिन वारिदा भनेको नेपाली नराम्रो,
हजुर।
त्यो माइन्ड मेकअप हुन्छ।
भनेपछि नेपाली जापानिजको नजरमा नेपाली नेपाल चाहिँ बदनाम छ, बदनामी छ नेपालीहरू के छ?
होइन, यस्तो छ, नेपालीहरूलाई धेरै मन पराउँछ।
हजुर।
हामी इमान्दार छौँ, हामी नुन खाएपछि त्यसको सोझो गर्नुपर्ने मान्छे छौँ, हामी काममा ठग्दैनौँ, काम गर्छौँ, जाँगर छौँ। तर मैले भने नि अघि यस्तै एक दुईजना त्यहाँ बिचमा 100 जनाको भिडमा एक दुईजना नराम्रो हुँदा त्यो बदनाम हुन्छौँ। म भन्छु प्लिज, तपाईँ हामी भनेको विदेश आएको मान्छे भनेको नेपालको दूत हौँ। भोलि तपाईँले नराम्रो गर्नुहोस्, तपाईँले रमेशले नराम्रो गरेर भन्दैन।
के के कुराहरूले चाहिँ फरक पार्दछ, के हुन्छ नेपाली नेपाली बिचमा चाहिँ कस्तो के रहेछ भाइचारा दुनियाँ दिवाना?
नेपाली बिचमा त के भन्ने, हाम्रो के भन्ने, यो वंशानुगत गुण भनौँ कि के भनौँ, रगतमै हो कि जहाँ गए पनि जुन ठाउँ पुगे पनि खुट्टा तान्नै पर्ने। मिलेर जाउँ न, एकता गरौँ न, कहीँ छैन खुट्टा टान्नै पर्ने। एनआरएनको तपाईँको चुनाव हुन्छ, झगडा पर्छ, हानाहान हुन्छ। मलाई अचम्म लाग्छ, झोलेतन्त्र, म काङ्ग्रेसको, म एमालेको, तेरो झोलेतन्त्र नेपालमै फ्याल, त्यहाँ केही नभएर नेपालमा केही गर्न नसकेर झोलातन्त्रले खाएर विदेश आएपछि त भाइचारा गरौँ न, मित्रता बनाउँ गरौँ भन्नु छैन। म काङ्ग्रेस, म एमाले, मैले धेरै प्लिज म अहिले पनि भन्छु नेपालीलाई, झोलेतन्त्र चाहिँ नेपालमै झोलेर आउनुहोस्, छोडेर आउनुहोस्, सच्चा नेपाली भएर आउनुहोस्। विदेश आउँदा सच्चा नेपाली र राष्ट्रिय झन्डा बोकेर आउनुहोस्।
हजुर
यो झोलेतन्त्रले धेरै भयो, देश खाइसक्यो झोलेतन्त्र। तर पनि अझै नै यहाँ पनि त्यही छ।
हजुर
जुन ठाउँमा एनआरएन त अस्ति युरोपतिर पनि कुटाकुटी भिडियो आइरहेको थियो, म छक्क पर्छु।
हजुर। जापानको सन्दर्भमा चाहिँ कस्तो छ एनआरएन?
जापानको पनि त्यही छ, पार्टीगत नै धेरै छन् मान्छेहरू। अब पहिला त झन् धेरै धेरै कस्तो हुन्छ भने एनआरएन भनेको त हाम्रो गार्जेन हो, तर हामी 2 लाख पुग्यौँ, त्यो हिसाबले त हाम्रा 2 लाख हुँदा त एनआरएनको सदस्य पनि 1.5 लाख लाख त हुनुपर्ने, तर विडम्बना हामी 8,000 जम्मा सदस्य छौँ एनआरएन। खुद म 10 वर्ष भइसक्यो, मलाई वर्ष नै पछि मेरा चिनेका दाईहरू आफन्तहरूले बन न एनआरएन सदस्य बन, 1000 रुपियाँ हो भन्नुहुन्छ, म भन्दिनँ। जबसम्म मलाई त्यो संस्थाले नेपालीको लागि केही काम गरेको प्रतिभूति दिलाउन सक्दैन तबसम्म म त्यसको सदस्य लिन्न।
अनि लास्टमा राजनीति गर्छ भन्छ नि।
छ त, देखेकै कुरा हो त। पहिलाको अध्यक्षहरूले तपाईँ हाम्रो न्युजमै आएको कुरा हो, गुम्बाकेनमा तपाईँको 400 मानमा लासमा राजनीति, 4000 मान लास पाएर होकेन्सोहरूबाट उसले जम्मा 20 लाख 200 मान नेपालमा पठाइदियो अरे परिवार।
हजुर।
कहाँसम्मको हो, हामी कहाँ छौँ, कहाँ गिरेको छौँ?
त्यो लडाइँ परेको त्यही कारण हो, झगडा झगडा परिरहेको थियो नि, त्यही कारण हो।
हजुर, झगडा त त्यही कारण हो नेपालमा, त्यही त हो नि। त्यही भएर त्यो पोस्टमा म भन्छु प्लिज एनआरएनको अध्यक्षले सुन्नु भएको छ भने, एनआरएनका साथीहरूले सुन्नुभयो भने प्लिज तपाईँहरू यस्तो पोस्टमा हुनुहुन्छ कि त्यो यस्तो संवेदनशील पोस्ट हो कि त्यहाँबाट तपाईँले हामीलाई एकता बनाएर भाइचारा गरेर लानुपर्ने ठाउँ हो। त्यहाँबाट तपाईँ प्लिज कोही चाहिँ पनि कमिसनको खेल नगरिदिनुहोस्। त्यो कमाउने ठाउँ होइन, त्यहाँ गएर सच्चा समाजसेवा गर्ने हो। एनआरएन भनेको समाजसेवा हो, एकजुट बनाउने हो।
एनजिओ आइएनजिओहरू पनि कोलाबोरेसन गर्छ होइन एनआरएनहरूसँग नेपालमा कुनै?
तपाईँको नेपालको कुनै संस्थामा जानुपर्दा पनि एनआरएनको तोसी त हुन्छ, किनभने एनआरएन भनेको जापानको एउटा नेपालीहरूको एउटा सङ्गठन हो, भातृ सङ्गठन हो।
हजुर।
भातृ सङ्गठन भन्दा पनि एउटा हाम्रो संस्था हो, हाम्रो गार्जेन हो एनआरएन भनेको।
नेपालीहरूलाई प्रतिनिधित्व गर्ने एउटा।
नेपालीहरू त प्रतिनिधित्व गर्ने हो। म त्यही भएर भन्छु त्यो संस्थामा भएको मान्छेले, व्यक्तिले यो कुरा बुझ्नुहोस् कि भोलि त्यहाँ संस्थामा नराम्रो हुँदा हामी नेपालीमा नराम्रो हो। त्यहाँ कमाउने होइन, एउटा स्वच्छ समाजसेवा गर्नुहोस्। ओहो एनआरएन यस्तो रहेछ भनेर ताली पड्काउन पाऊँ हामी। म आज 10 वर्ष भयो, तर मलाई यसपर योपालि आएको चाहिँ नयाँ युवा दाईहरू साथीहरू आउनु भएको छ, उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने मनमा छ, तर अझै पनि उहाँहरूको पनि कार्यकाल अझै बाँकी छ, हेरौँ के हुन्छ। तर म भन्छु समेट्नुहोस्, नत्र भने तपाईँको हामी 2 लाख पुगिसक्यौँ नेपाली जापानमा, खोइ त जम्मा 8,000मा समस्या भएर के भयो? त्यो एनआरएनको मतलब हो, अस्तित्व भयो त्यो त। सोधे के भयो भने हामी नेपालीमा कमाउने बाटो, प्लिज त्यो कमाउने बाटो होइन, कमाउने भने काम गर्नुहोस् न तपाईँ, काम छ त जापानमा, काम गऱ्यो भने पैसा जति कमाइन्छ। त्यो त समाजसेवा हो, एनआरएन भनेको समाजसेवा, हाम्रो गार्जेन हो। प्लिज यो कुरामा चाहिँ एनआरएनको साथीहरूले, अग्रज दाईहरूले, मैले चाहिँ यसपालि कमिटीमा चाहिँ अब यङ केटाहरू आउनुभएको, यङ दाईहरू आउनुभएको, आश गरेको छु केही पहिलाको भन्दा केही परिवर्तन हुन्छ, त्यो नहोला, राजको राजनीति रोकिन्छ, केही राम्रो हुन्छ भन्ने आशा गरौँ।
अनि अब जाँदा जाँदा अझ एउटा प्रश्न सोध्न चाहेँ।
भन्नुहोस्।
यो नेपालीहरू बिच, नेपाली नेपालीहरू बिच नै एउटा छ नि, अब मिलाएर बुझ्नु न, त्यो प्रविधि चाहिँ किन पैदा हुन्छ हामीमा?
किन होला म अचम्म लाग्छ क्या। अब म आफै पनि जापानिजसँग काम गर्छु, जापानिज काइसामा काम गर्छु। अनि मलाई के भन्छ भने हामी जापानिजहरू चाहिँ जस्तो के हुन्छ भने रक्सी खाने भनेको ओसाके भनेको चाहिँ नाखा यी गर्ने हो, अझ आत्मीयता बढाउने हो भन्छ क्या।
हजुर।
जस्तै मैले तपाईँलाई अप्रोच गरेँ नि रक्सी खान जाउँ न भन्यो भने खै यो मान्छेले चाहिँ मैले तपाईँलाई मन पराएको हुन्छ अरे क्या, यहाँ चाहिँ अप्रोच गरेको राम्रो छ, नाखा यी गरौँ, मत्तो यी मत्तो सिरियाई भन्छ क्या, मत्तो चिनौँ, तपाईँको आत्मीयता साटौँ त्यो भन्छ।
हजुर।
अनि नेपाल अनि जापानिज रक्सी खान जान्छ, आत्मीयता बढ्छ भन्छ। म अचम्म पर्छु, रक्सी त्यही हो, अब गर्ने पनि काम त त्यही त होला सबलाई। नेपाली चाहिँ त्यही रक्सी खाएर पहिला अँगालो मारेर आउँछन्, रक्सी खान्छन् अनि हानाहान गर्छन्, पाखुरा सुर्किन्छन्, आइज जस्तो आज कि छैनस् कि म छैन, अचम्म लाग्छ क्या।
हजुर। हजुर। पाखुरा सुर्किन सुरु। आज दाइले तेरो दाइले यामानो ट्रेन चलाउँछ हो।
म छक्क पर्छु। जापानिजहरू चाहिँ नाखा यी गर्ने, मत्तु सिरियाई हुने, राम्रो हुन्छ, आत्मीयता बढ्छ भन्छन्, त्यही रक्सी खाएर त्यसको लागि खाने रे। अनि हामी नेपाली चाहिँ भएको आत्मीयता पनि भाँडमा राखेर आइज हात पाखुरा सुर्काउने। प्लिज बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्। आत्मीयता बनाउँ, साथी सङ्गत गरौँ, एउटालाई अर्कालाई पर्दा दुःखमा साथ सहयोग गरौँ। हुँदो रहेछ त। मैले यो
अनुशासन चाहिँ कति छ?
अनुशासन हामीमा छैन, धेरै छैन। म अझै पनि अब मोबाइल फोनमा म यसो छक्क पर्छु।
के के चिजमा?
म आजसम्म मैले इमर्जेन्सी कल बाहेक म देन्सामा कहिले फोन उठाउँदिनँ।
हजुर।
मैले फोन उठाएँ इनकेस अफ इमर्जेन्सी पऱ्यो नि, इमा देन्सा नाका नान्दे चोत्तो आतो दे ओरी खाइसिमास, म आज तपाईँलाई, म अहिले ट्रेनमा छु, जापानिजहरूले फोन गरेँ म पछि फोन गर्छु भन्छु। एउटा माना हो नि त, यो देशको संस्कार हो नि त। देन्सामा त बोल्ने ए नेपालीहरू ए कानमा इयरफोन लाएर पुरै गरे हुन्छ।
हजुर।
प्लिज यो बन्द गर्नुहोस्। यो जुन देशमा हुनुहुन्छ त्यो देशमा ढल्किनुहोस्। यो नेपाल होइन प्लिज, जापान हो, त्यो देशको इज्जत गरिदिनु
आज हाम्रा घर के अरे भैँसीले कति माना दुध दियो भन्ने कुरा पनि हुन्छ है।
हुन्छ। म छक्क परेछ म। अनि अब त्यो डिपेन्डेन्ट दिदीहरू हुनुहुन्छ, उहाँहरूको त गल्ती होइन, उहाँलाई त्यो शिक्षाको कमी भयो, शिक्षाको कमी हो।
हजुर।
यो कुरा हामीलाई चाहिँ सोधिदिनु होला।
र लगभग 6 महिना 1 वर्ष अगाडिसम्म हामीहरू 2 लाख थियौँ, राइट? त्यतिखेरको तथ्याङ्क यो भनेको लगभग 6 महिना 1.5 लाखदेखि 2 लाख थियो।
त्यो टोटल 1.5 लाख, 2 लाख, 1.5 लाखदेखि 2 लाख दिउँ। अब त्यो तपाईँको त्यो नगन्ने त कति छन् कति, त्यो रजिस्टर नभएको त कति छन् जति।
यो भनेको यो चाहिँ लगभग यो लगभग अब लगभग 6-7 महिना अगाडिको कुरा होला, लगभग 1 वर्षको एराउन्डको कुरा हो यो चाहिँ।
डेढ
भनेपछि अहिले यो जुन त्यसपछिका त तेस्रो चौथो इन्टेकहरू आइसक्यो नि त, होइन?
धेरै आयो यो अनुपात त अहिले धेरै बढ्यो खाने नेपालीहरू।
मार्च इन्टेक आयो, त्यसको आए पहिला डिसेम्बर इन्टेक आयो, अक्टोबर इन्टेक आयो, यिनीहरू जुन छ नि प्रत्येक 3-3 महिनामा इन्टेकमा आउँछन् नि।
अक्टोबर आइरहन्छ।
एक पटकमा आउँदाखेरि त मैले फोटो मात्रै देखेको अनुसार पनि लगभग 50,000 भन्दा माथि मान्छेहरू आइसकेछन्, अझै बढी आयो होला है।
छन् अहिले त धेरै छन्। अहिले त म तपाईँको यसो टिकटकहरू खोल्छु, म त छक्क पर्छु, नेपालको कलेजै उठेर आयो जस्तो लाग्छ पुरै।
हजुर, बथानै आएको देखिरहेको हुन्छ है।
नेपाल हो कि जापान, म छक्क परेँ। त अस्ति एउटा नागोयाको समथिङ के कलेज हालेर रहेछ, त्यहाँको लाइन देखेर म त छक्क परेँ।
हजुर
म त नेपालमै छु जस्तो लागिरहेको थियो त्यो हेर्दा त।
हजुर। यो जब आउँदै गरेको यस्तो साह्रो इरा नै छ अहिले चाहिँ जापान आउने होइन, एउटा इरा चलेको छ। यो जब आउँदै गरेको र आउन चाहने भाइ बहिना विद्यार्थी अथवा चाहिँ वर्किङ गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ आउँदै गर्नेहरूलाई अनि आइसकेपछिले चाहिँ के गर्नुपर्छ?
आएकाहरूलाई
मेन त अब उसको लागि यो मेन चाहिँ गाकुसाईको लागि नै भनौँ न, होइन?
अब आउने भाइहरूलाई, अब जापान आउँदै भन्ने सोच बनाइरहनु भाइहरूलाई के भन्छु भने तपाईँ रियालिटीमा विश्वास गर्नुहोस्। कन्सिस्टेन्टली धेरै ठुलो सपना देखाउँछन्, सपनाको पछि नलाग्नुहोस्।
हजुर हजुर। छोटो मिठो भन्नुहोस् है दाइ अब चाहिँ।
यहाँ एकदम त्यही भएर राम्रोसँग बुझ्नुहोस् कुन ठाउँ जाने। मैले अघि पनि भने तपाईँलाई कुन ठाउँ जाने, कुन सिटी जाने राम्रोसँग बुझ्नुहोस्। आउने नै हो, दुःखै गर्ने भने त्यही अनुसार माइन्ड मेकअप बनाउनुहोस्, परिवारलाई त्यही अनुसार भन्नुहोस्। भोलि 2-3 लाख दिनको महिनाको आउँदैन यहाँ तपाईँलाई।
हजुर।
त्यो भोलि त भनिदिन्छ, उसले त भन्ने कुरा हो, उसलाई त पठाउँछ विदेश, कमाउनु छ उसलाई त, उसले जे नि भनिदिन्छ।
हजुर।
रियालिटी बुझेर आउनुहोस्, भाषा पढेर आउनुहोस्।
हजुर। हजुर।
र के हो भने आजको भोलि केही हुँदैन, जुन देश गए पनि आजको भोलि केही हुँदैन, सर्टन टाइम लाग्छ, स्ट्रगल छ, त्यो माइन्ड मेकअप गर्नुहोस्, भाषा चाहिँ बनाउनुहोस्।
हजुर। हजुर। हजुर।
भाषा चाहिँ चाहिन्छ, भाषा भनेको नै जापानको सबै थोक भाषा हो।
हजुर।
त्यही हो आउनेहरूलाई, आइसकेकाहरूलाई।
हजुर।
अब आइसकेकाहरू भाइलाई त आउनुभयो, भाषा छैन थाहा छ मलाई, हामी पनि थिएन, मेरो पनि थिएन, उनीहरूको पनि थाहा मलाई। अब मेहनत गर्नुहोस्। अनि फेरि एउटा कुरा कस्तो छ भने हामी नेपालीहरू पैसाको पछि लाग्छौँ क्या, काम गर्न लागेपछि पैसा पैसा।
हजुर
मैले यस्तोसम्म मान्छे देखेँ कि 50-60 मान कमाउने स्टुडेन्टमा नसोध्ने घरमा जेन जेन के भयो थाहा छ, फलस्वरूप उसको 6 महिनापछि भिसा बिग्रियो, भिसा एक्सटेन्ड भएन, अनि 2-3 वर्ष रिफ्युजी गएर अनि नेपाल गयो।
हजुर। भिजा बिग्रियो। हजुर।
म त्यो भन्दिनँ, त्यही भएर भन्छु त्यो नगरौँ। आजको भोलि कमाउन लाग्नु भयो भने तपाईँको भविष्य बिग्रियो।
हजुर।
लङ टर्मको लागि सोच्नुहोस्। इनकेस जापानै बस्ने हो, यहीँ केही गर्ने छ भने आउनु भइसक्यो, नआउनु आउनु भइसक्यो, 15-16 लाख खर्च गर्नुभएको छ, परिवारमा केही सपनाहरू बाँड्नु भएको छ, आजको भोलि केही हुँदैन। पैसा देखेर पछि नलाग्नुहोस्, पैसा कमाइन्छ, टाइम दिन्छ, बिस्तारै हुन्छ, सबै सेटल हुन्छ। हिजो हामीले पनि त मेरै साथीहरू अब त्यो पैसा कमाउनुको लागि रिफ्युजी गए, रिफ्युजी भन्नाले तपाईँको नानमिन भन्छ जापानिजमा, रिफ्युजी शरणार्थी भिसामा गए।
शरणार्थी भिसा।
अब उनीहरू विकल्प भएर 2-4 वर्ष कमाए, अलिअलि कमाए, नेपाल गए। अहिले के भन्छ, साथी यार एउटा भिसा त पठाए जसरी मिलाऊ यार, हामी पनि आउँछौँ भन्छ। प्लिज त्यो नगर्नुहोस्, बिस्तारो हुन्छ, ग्रो अप हुन्छ, तर त्यसको लागि पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, एकदम परिश्रम गर्नुपऱ्यो। भाषा बनाउनुहोस्, आएका भाइहरूलाई पनि भन्छु भाषा बनाउनुहोस्, केही गर्छु भनेर सपना देख्नुहोस्, दाइकाको जानुहोस्, यङ उमेर हुनुहुन्छ भने, होइन भने सेमनगाको जानुहोस्, जहाँ गयो नि राम्रोसँग पढ्नुहोस्, त्यो अनुसार क्यापेबिलिटी हुनुहोस्। महिनाको 5 लाख 4 लाखको पछि नलाग्नुहोस्, आफ्नो भविष्य बनाउनुहोस्।
अनि जाँदा जाँदै थोरै हामी यत्रो कुरा गरियो, अलिकति जुन कुक भिजाको लागि पनि कुरा गरिएन, थोरै मिसाइदिनु, जस्ट थोरै, एकदमै थोरै।
कुक भिजा एकदमै पीडा छ, म आफैलाई पनि मेरो आफ्नै आफन्तहरू पनि हुनुहुन्छ, म एकदम पीडा लाग्छ। यो चाहिँ बन्द गर्नुहोस्, खोक्रो समाजसेवी। अब यो तपाईँको के छ भने नि, यो कुकको प्रायः यो जसो प्रायः यो कुकहरूको यो रेस्टुरेन्ट छ नि नेपाली मालिकहरू, तिनीहरू समाजसेवी रे। के को समाजसेवी चोरहरू मेरो अगाडि आएर मलाई भन्नु, डिबेट गर्न सक्नु, म कुन गर्छु। तपाईँको रोदो इहान हो, रोदो इहान भनेको काम गर्नु त्यत्रो पाइन्न, 18 घन्टा काम हुन्छ कहीँ जापान जस्तो देशमा। बिहान 8 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्न आउँछ। हप्तामा एक दिन पनि यासुमी छैन, यासुमी पनि आधी छ, भए पनि एक दिन छ। हप्तामा जापानले के भन्छ, 2 दिन यासुमी बस्नुपर्छ। अनि तलब हेर्नुहोस्, तपाईँ तलब झन्नुहुन्छ 6 मान 7 मान 12-13 मान के हुन्छ 18 घन्टा काम गरेर 12-13 मान। यो त लुटतन्त्र भइरहेछ। कुकमा त धेरै पीडा छ। म आफै पनि धेरै
त्यो सरकारले बन्द गरिदिए हुन्छ भन्ने हिसाबमा हुनुहुन्छ हजुर चाहिँ?
म त एउटा कुराले बन्द गर्दैछु। अनि यो खोक्रो समाजसेवीको ढाड ओढेकाहरूलाई भन्न चाहन्छु तपाईँकै पोडकास्टबाट, तिमीहरूको समाजसेवा तिमीहरूसँगै राख। जब आफ्नो रेस्टुरेन्टमा काम गर्नेलाई राम्रोसँग तलब दिँदैनस्, राम्रोसँग रोदो जिखानको मावरी गर्दैनस् भने तिमीहरूले के समाजसेवा गर्छस्? खोक्रो समाजसेवा काम छैन। जब मनदेखि समाजसेवा भनेको त मनदेखि गर्ने कुरा हो नि। त पहिले आफ्नै घरको मान्छेलाई मारेर समाजसेवामा लाग्ने, कुन मुखले समाजसेवा गर्न सक्छ? सबैले नहोला, तर म्याक्सिमम् धेरै हाचिवारी भनेको 80% चाहिँ त्यस्तो देखेको छु मैले नेपाली रेस्टुरेन्टमा काम लाउने बिहानदेखि बेलुकासम्म, तलब छैन, छुट्टीको छैन। कति कुक दाजुभाइहरूको पीडा सुन्छु मैले, सुनेको छु। म भन्छु अब उहाँहरूसँग भाषा पनि हुँदैन कि एउटा कुरो। तपाईँ हामीलाई त कसले हेप्ने के गर्ने, हामी त एउटा त्यो अनुसारको एउटा बनाएको छ नि त लेभल, किनभने हामीलाई थाहा छ कहाँ जानुपर्छ। यहाँ त कानुनी रूपमा हामी अगाडि छौँ भने जापान जस्तो देशमा तपाईँको रोदो जिकान भनेको काम गर्नेलाई भोलि हामी तपाईँ तलमाथि भने हामी रोदो जिकानको ऊ छ, रोदो छ नि त। त्यहाँ गएर कल सेन्टरमा गएर बुझ्यो भने हामीलाई भोलिको भोलि हामीलाई न्याय दिन्छ, बाँकी तिराउँछ त्यो कम्पनीले, कम्पनी उसै पर सिल गरिदिन्छ।
हजुर। उनीहरूको लागि सपोर्ट गर्ने मान्छेहरू छैन।
सपोर्ट छैन, कुकहरूको लागि सपोर्ट छैन, उहाँहरूसँग भाषा छैन। अनि खोक्रो समाजसेवीको ढाल ओढ्नेहरूले लुट्नु लुटे खान, त्यो पाखुरो लुटेको तिनीहरूले। त्यही भएर भन्छु समाजसेवा गर्नुहुन्छ भने मनबाट गर्नुहोस्।
अनि दाइ समाजहरू त त्यता त फेरि हाम्रै जिल्लाको नै
च्याउ च्याउ समाजको कुरै नगर्नुहोस्, हाँस उठेर आयो।
हाम्रै जिल्लाको होइन, मेरो जिल्लाको
समाजको त कुरै नगर्नु।
एउटा छ, जुन मेरो जिल्लाको नामले एउटा छ समाज, यो फलानु फलानु समाज।
ल
त्यसभित्रको फेरि गाउँ गाउँको समाज छ कि
अब नगरपालिकाको समाज, अब वडाको समाज हुन्छ भोलि, हुन्छ
गाउँ गाउँको समाज छ क्या। लगभग मेरो जिल्लाको चाहिँ मैले मेरो जिल्लाको चाहिँ एउटै छ, मेरो जिल्लाको चाहिँ एउटै छ। हाम्रो बागलुङ भन्ने जिल्लाको चाहिँ वीरकोट गलकोट होइन, लाइक त्यहाँ बागलुङ जिल्लाभरिको चाहिँ दुई चारवटा समाज छ क्या।
बिउकोट समाज
यो चाहिँ के हो खासमा?
धेरै समाज यो त यस्तो।
अनि अर्को कुरा चाहिँ पहिला यो नेपाली फेस्टिभल भनेर एउटा मात्रै थियो जापानमा है। ल टाढा टाढा त ठिकै छ, फुफोका ओसाकातिर त ठिकै छ गरौँ है, टाढा मान्छे कसरी आउनु होइन।
ठिक छ, टाढा हुँदा त
तर टोकियोको लागि भनेर टोकियो र टोकियो, चिबा, योकोहामा, यो साइतामा अथवा चाहिँ गुम्माकेन, यो त नजिकै पर्छ नि त है।
साइतामा।
यिनीहरूको लागि त एउटै गर्नुपर्ने होइन। अहिले पनि 3वटा खोलिरहेछ कि लगभग, एउटा फुफोका यता यता एउटा चाहिँ कतातिर खोल्दैछ, अनि एउटा चाहिँ यहाँ इदावासीमा एउटा त्यो फेरि हुँदैछ
अस्ति भर्खर भएको थियो इताबासीको इताबासी फेस्टिभल हुँदैछ। सायद मलाई पनि मेसेज आएको थियो, मलाई कता मैले ठ्याक्कै दिएको थिएँ, ए हुँदैछ हुँदैछ।
अर्को हप्ता हो, अर्को हप्ता एउटा इदावासीमा छ, अनि एउटा चाहिँ उता चिबातिर पनि छ, अनि त्यसपछि एउटा यो हाम्रो नेपाली फेस्टिभल चाहिँ एउटा भयो है। भनेपछि यसको त एकै महिना अथवा एकै वर्षमा ती 3 ठाउँ 4 ठाउँ भएपछि कुन चाहिँ अथेन्टिक नेपाली हो के हो भन्ने यो जापानिजहरूलाई पनि फरक पर्ने भयो।
जाने हो
के हो खासमा यो किन यस्तो हुन्छ? त्यो पैसाहरू त सबै बरु एकै ठाउँ हालेर गर्दाखेरि चाहिँ धेरै नै खर्च, 1-1.5 करोड 2 करोड
तपाईँले खर्च हुन्छ, धेरै खर्च हुन्छ, किनभने तपाईँको स्टेजहरू खर्च गर्नुपर्छ।
धेरै नै एकदमै धेरै खर्च हुन्छ, 2-4 करोडै खर्च हुन्छ नि। तपाईँलाई के लाग्छ यो चाहिँ?
अब पहिला सुरु म एकदम म भनिदिन्छु, म समाज त म अब के भन्ने, समाज त च्याउ सही समाज छ।
तपाईँको छोटो मिठो टक्क मैले भनिगएँ त, अब एउटा जिल्लाको 4वटा गाउँ समाज छ नि।
यो समाज चाहिँ मलाई यस्तो लाग्छ, समाज चाहिँ मान्छेले खाँदा ओढ्नको लागि समाज खोलेको भए लाग्छ कोही बेला। खोइ त समाज भयो भए त कोही आड्दा मर्दा पर्दा खोइ त सहयोग, खोइ त आत्मीय भावना, नेपाललाई गाह्रो पर्दा खोइ त उठेको समाज।
अस्ति एकजना भाइ एक्सिडेन्ट परेर बितेको थियो नि त
त्यो हाम्रै भाइ, अब हामीसँगै पहिला एकदम राम्रोसँग नजिक बसेको भाइहरू, अमित भाइ,
हाम्रो अमित साई भाइ, मेरो एकदमै मिल्ने प्यारो भाइ। उसको लागि यो समाजहरूले केही सहयोग केही गर्यो एनआरएनए अथवा यहाँको समाज, यहाँको एकदम ठुलो चिन्दो भनाउँदाहरू एकदमै ठुलो ठुलो बिजनेसम्यानहरू छन् नि, म चाहिँ जापानको प्रतिनिधित्व गर्ने अन्टरप्रेनियर हुँ भन्ने टाइपको मान्छेहरू छ नि, यिनीहरूले केही गर्यो कि आफू आफू मिल्यो मात्रै, आफू आफू केटाहरूले मात्रै सहयोग गरे, चिनजानको मान्छेले मात्रै सहयोग गरे कि यो प्रत्येक समाज, नेपाली कम्युनिटीहरू, एनआरएनएहरूले चाहिँ के सहयोग गर्यो?
हामीले पढेको भाइ। खोइ म बिजनेसम्यान हुँ म भन्छ, समाजसेवी हुँ भन्नेहरू। म त्यही भनेको छु तपाईँले, समाज भनेको मान्छेले खादाको लागि भयो, नत्र भने हिजो त्यो अमित भाइको लास पठाउनलाई खोइ कुनै समाजले कति पैसा उठायो, खोइ काहीँ रेकर्ड छैन। तर रिक्वेस्ट गरेका हौँ, अनि एनआरएनसँग नि कुरा गएको हो, एनआरएनले चाहिँ सबै जिम्मा आफैले गर्ने भन्ने कुरा आयो।
हजुरहरूले रिक्वेस्ट गर्नुभएको थियो
दाइहरूले कुरा गर्नुभयो, हाम्रो जोन दाइहरू हुन्छ, यसमा हामी दाइहरू छौँ, हामी आफ्नै कोर टिमहरू हामी 10-12 जना मिलेर आफ्नै साथीभाइहरूलाई सहयोग गरेर, तर यो त धेरै राम्रो पैसा उठ्यो जापानमा फर्स्ट टाइम, जापानमा फर्स्ट टाइम कुनै पनि समाज रहित
कुनै पनि समाजहरू अथवा चाहिँ कुनै पनि नेपाली कम्युनिटीले सहयोग नगरेर राम्रो पैसा उठ्यो?
नगरिकन आफ्ना आफन्त आफ्ना दाजुभाइ तपाईँ हामी जस्ता मन भिन्ने मान्छेहरूले सहयोग गरेर एकदम आजसम्म जापानको इतिहासमै
हजुर हजुर
पहिलोचोटि राम्रो पैसा उठ्यो।
हजुर
अब हामी भाइको सब अन्तिम इच्छा, मम्मीको अन्तिम इच्छा पुरा गर्नको लागि भाइको लास नेपाल लाने तयारी हुँदैछ।
हजुर।
अब हाम्रो सायद 1-2 हप्ताभित्रमा लास नेपाल पुग्छ।
अनि एनआरएनले चाहिँ के सहयोग गर्यो यसमा, के भन्यो?
एनआरएनले खोइ मैले त त्यस्तो ठ्याइरे कुरा चाहिँ गरिनँ, मैले दाइहरूकोबाट सुन्न आएको सबै चाहिँ हामीलाई जिम्मा दियो भने गर्ने भन्ने कुरा आयो अरे भन्ने कुरा सुने। अनि त्यसपछि दाइहरूले होइन ठिकै छ, हामी सबै त तपाईँहरूले जिम्मा दिन सक्दैनौँ, बरु अब हामी आफै गर्छौँ, हाम्रो भाइहरू छौँ, म हाम्रै भाइहरू हो, अब हामी आफै उठाउँछौँ भन्ने कुरा आयो अरे भन्ने कुरा
जिम्मा उहाँहरूलाई दिनुहुँदाखेरि त फेरि हाम्रो पहिलाको एउटा यस्तै कहानी दोहोरिएको थियो नि, हजुरले पहिला त्यो दोहोरिन्छ कि जस्तो लागेर होला कि।
हो। त्यो पनि सायद दाइहरूलाई त्यो पनि लाग्यो कि मनमा, सायद मैले त्यही लाग्यो दाइहरूले त्यो मनमा लागेर अनि हामी दाइहरू मिलेर हामी सबैजना मिलेर एउटा ग्रुप बनायौँ फेसबुकमा। त्यसमा हाम्रो 600जनाले सहयोग गर्नुभयो, जसले जति सकिन्छ,
त्यही पनि अहिले हाम्रो एनआरएनमा त नवीन न्युरे हुनुहुन्छ, एकदमै युवा, उहाँले केही गर्नु भएन यसको लागि, केही कुरा गर्नु भएन, पहल गर्नु भएन?
युवा हुनुहुन्छ। खोइ मैले त्यो राहत खोइ एनआरएनबाट के राहत आयो भन्ने कुरा चाहिँ मैले सुनेको छैन। अस्ति पनि केही गर्नुहुन्छ कि आशा गरौँ, आकाश गरौँ।
अब टाइम छ अझै, केही गर्नुहुन्छ कि? ए रिक्वेस्ट गरौँ न।
अनि अस्ति हाम्रो त्यो अमित भाइको 13 दिनमा हामीले शोकसभा पनि गरेका थियौँ बारकाडेमा।
हजुर हजुर।
त्यो बेला म दाइहरूसँग कुरा गर्दाखेरि दाइले खोइ यो एनआरएनसँग कुरा चाहिँ भयो भाइ, कोअर्डिनेटर गर्दाखेरि सबै जिम्मा दिनुपर्छ भन्ने कुरा गर्नुभयो भन्नु।
हजुर शोकसभामा जानुभएको थियो?
शोकसभामा गयो।
एनआरएनबाट कुनै प्रतिनिधित्व गर्ने मान्छेहरू आउनुभयो?
खोइ मैले त कोही पनि देखिनँ, मैले त त्यहाँ हामी आफ्नै साथीभाइहरू त्यो सर्कलको मान्छेहरू देख्यौँ, अब त्यहाँ सहयोग गर्ने साथीहरू देखाउनु भएको थियो। तर अमित भाइको केसमा चाहिँ एकदम अब उसलाई सबैले चिन्ने पनि भएर उसले आफै खोइ आशा गरौँ, अब त्यो आशा त गरौँ पनि, मान्छे भएछ जिन्दगीमा जहिले पनि आशा त एउटा जहिले पनि बालिरहेको छ भन्छ नि, बत्ती त बलिरहेको छ आशाको भन्ने हो, त्यो गरौँ, राम्रो भइदियोस्।
टाइम छ, केही गर्नुहुन्छ कि? यही आशा राखौँ न।
उहाँहरू जस्तो यङ हुनुहुन्छ भने चाहिँ नवीन दाईहरू अहिले यहाँ अब अझ अब सदस्य साथीहरू पनि हाम्रो दाईहरू पनि अब यङ हुनुहुन्छ, केही गर्नुहुन्छ आशा गरौँ।
हजुर।
अब समाज त त्यही हो, अब खोइ मान्छेले त मलाई थाहा छैन, खोइ समाज कुनै समाजले पैसा त उठाए जस्तो त लाग्दैन त्यहाँ।
ल ठिक छ, बिस्तारै कुरा गर्दै गरौँ ल। ल अब हाम्रो बिस्तारै समय पनि सकिँदै गयो। हजुरलाई एकदम धेरै धेरै धन्यवाद। मैले एउटा सानो रिक्वेस्ट गरेँ, हजुरले हुन्छ म बोल्छु नि भनेर आउनुभयो। हजुरले जाँदा जाँदै हाम्रो नेपाली जुन अब नेपाली कम्युनिटी छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम मलाई पनि अब मेरा यो 10 जापानका भोगाई, मेरा अब एक्सपिरियन्सहरू, अब आफूलाई थाहा भएका कुराहरू सेयर गर्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद। अब म सबै नेपालीलाई त्यही रिक्वेस्ट गर्छु, हामी विदेशमा छौँ, जापानमा छौँ, हामी प्रत्येक नेपाली हामी नेपालको दूत हौँ।
हजुर
हामी त्यो यसरी गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ, खिचातानी नगरौँ, अनि झोले तन्त्र छोडौँ, एकले अर्कालाई सपोर्ट गरौँ।
हजुर
अनि भाइहरूलाई अब जस्तै यङ भाइहरूलाई कस्तो छ भने यहाँ कुलतमा फसेको केटाहरू पनि देखिरहेको छु मैले।
हजुर।
अब नेपालमा बाबुआमाको अन्डरमा हुने, यहाँ कोही पनि नहुने है, अनि जाँड खाने, ऊ खाने, हल्ला गर्ने, मान्छे कुट्ने, कति केसहरू तपाईँ यो अब पहिला पहिला त्यो यो टोकियो ब्रदरहरू यस्तो थियो, त्यो पनि केसहरू पनि भएको थियो नि, त्यो केसहरू त्यो नगरौँ। तपाईँले कसैलाई कुटेर एकछिन तपाईँले ठुलो हुनुहुन्छ होला, एकछिन केही आश आउँछ होला, तर नराम्रो त नेपाली हो नि त, समाज त हामी बदनाममा छौँ, हामी आफै नेपालीहरू बदनाम किन हुने?
र सबै हातेमालो गरेर अगाडि बढ्दै जानु पऱ्यो।
हातेमाले गरेर अगाडि बढौँ, भविष्य छ जापानमा, केही नभएको होइन, राम्रो छ यो देश।
हजुर
आज संसारले हरेक मान्छेले गर्व गर्न लायक देश छ। सबै टुरिस्टहरू अमेरिकनहरू कविरहरू आउँछ जापानको विकास र ऊ देखेर, राम्रो छ, शिष्ट छ, मान्छेलाई राम्रो छ, भविष्य बनाउँछ, तर त्यसको लागि हतार गर्नु भएन, टाइम लिनुहोस्, राम्रोसँग गर्नुहोस्।
हजुर।
अनि धेरै त्यो हो नेपालीहरूलाई धेरै अनुरोध छ, प्लिज झोला छोडिदिनुहोस्, सच्चा नेपाली मनभक्त हुनुहोस्, एकले अर्कालाई सहयोग गरौँ, साथमा हातेमालो गरौँ। मैले भनेँ नि अमित भाइको केसमा, जस्तै कोही नहुँदा पनि तर हामी मन मिल्ने मान्छेहरू भयो भने, मनदेखि सहयोग गर्न सक्ने मान्छे भयो भने, मैले एउटा केस सुनेको छु, तपाईँको 3 महिना अरे एउटा बहिनीको लास गएन 3 महिनासम्म, पैसा नभएर 120 मान, तपाईँको 120 मान लाग्छ नर्मल, 120, 12 लाख रुपियाँ नभएर 3 महिना लास यहाँ बस्यो अरे।
भनेपछि 12 लाख रुपियाँ।
त्यसो नगरौँ प्लिज, सबैजना उठेर सहयोगी मनहरू जति सक्छ, तपाईँ 2 रुपियाँ सक्नु 2 रुपियाँ गर्नुहोस्, 5 रुपियाँ 5 रुपियाँ एन गर्नुहोस्, 100ले 100 सक्छ, हजारले 1000 एन गर्नुहोस्, मानले मान गर्नुहोस्, सबले सहयोग गरौँ, पारदर्शी गरौँ, कसैले केही नखाऊँ।
हजुर।
मैले भने नि तपाईँ हामी मरेर जाने झोला हो, मान्छेलाई साथ सपोर्ट गरौँ, मनदेखि गरौँ, त्यही हो। सम्पूर्ण नेपालीलाई धन्यवाद। तपाईँलाई ब्रोडकास्टमा धेरै धेरै धन्यवाद मलाई बोल्न दिनुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।